आदरणीय दर्शकवृन्द नमस्कार। लोकान्तर.कमको लोकान्तर न्युज रुम बहसमा यहाँहरूलाई स्वागत छ। यो आजको लोकान्तर न्युज रुम बहसमा हामी विशेष गरी माघ 20 गतेदेखि फागुन 17 गतेसम्म लोकान्तरका सबै संवाददाता साथीहरूले विभिन्न निर्वाचन क्षेत्रहरूमा स्थलगत अध्ययन गरेर फर्केपछिको हाम्रो विश्लेषण, हामीले के पायौँ, के देख्यौँ, मतदाताहरूको सँगको कुराकानीमा उहाँहरूको धारणा के छ, के चाहनुहुन्छ, अबको निर्वाचनले के सङ्केत गर्छ, त्यसबारेमा आजको यो बहसमा हामी छलफल गर्नेछौँ। सबैभन्दा पहिला पूर्वी क्षेत्रमा लोकान्तरको लागि रिपोर्टिङ गर्न निस्केको टोलीका सदस्य सुशील पन्तसँग। सुशील, तिम्रो लगभग लगभग एक महिनाको चुनावी स्थलगत रिपोर्टिङको दौडमा तिमीले देखेको माहौल चाहिँ के थियो?
हामी माघको 23 गतेदेखि पूर्वी पहाडका जिल्लाबाट चाहिँ चुनावको रिपोर्टिङ सुरु गऱ्यौँ। त्यहाँबाट सुरु हुँदै पूर्वी तराई, मध्य तराई र केही पश्चिम हेभीवेट उम्मेदवारहरूको क्षेत्रमा पनि पुग्यौँ। काठमाडौँ छोड्दै गर्दाखेरि मलाई यो पूर्वी पहाडका जिल्लाहरू लिम्बुवान र किराँत बाहुल्य क्षेत्रहरूमा चाहिँ यो नयाँप्रतिको यस्तो साह्रो बहाव होला भन्ने लागेको थिएन। जुन ताप्लेजुङबाट सुरु गरेर पाँचथर, इलाम, झापासम्म आइपुग्दाखेरि चाहिँ त्यहाँ यसपटक नयाँ भन्ने एउटा नयाँ ट्रेन्ड त्यो वृद्ध वृद्धा महिलाहरूसम्म समेत त्यो फैलिएको देख्दाखेरि चाहिँ मलाई एकदम एक प्रकारले भन्दाखेरि यो मान्छेको चेतना स्तर कुन लेभलसम्म पुगिसकेछ भन्ने लाग्यो। र राजनैतिक दलहरूले
जस्तो यसपालि नयाँ, यसपटक परिवर्तन भन्ने मतदाताले वा स्थानीय जनताहरू होइन, मानिसहरू के कारणले यसपालि नयाँ वा यसपालि परिवर्तन भन्ने उहाँहरूको त्यसको पछाडिको कारण के दिइराख्नु भएको थियो?
धेरै मान्छेहरूको लगभग लगभग धेरै अनुहार र धेरै व्यक्तिसँग कुरा गर्दा उनीहरूको चाहिँ भोइस चाहिँ एकै प्रकारको थियो कि हामी पुराना दललाई पटक पटक हेऱ्यौँ, उनीहरूबाट चाहिँ अपेक्षित काम हुन सकेन, खास गरी हाम्रो जीवन स्तरमा चेन्ज आउन सकेन, हाम्रो बालबच्चाहरूको भविष्य सुनिश्चित भएन, विकास चाहिँ त अलिअलि भएको हो, त्यो चाहिँ क्रमागत विकास हो, त्यो पञ्चायतको बेलामा पनि भएको थियो, बहुदलपछि पनि भयो, तर जुन हाम्रो जीवन स्तरमा चाहिँ चेन्ज हुनुपर्थ्यो त्यो हुन सकेन, हाम्रो बालबच्चाको भविष्य सुनिश्चित हुन सकेन, पुरानाहरूले चाहिँ पुरानै आश्वासन जनाए, त्यस कारणले गर्दा यसपटक चाहिँ हामी चेन्ज चाहन्छौँ भन्ने नै कमन भोइस।
अनि तपाईँ मध्य तराई, पूर्वी तराई, पश्चिमका केही भाग र रुकुम पूर्वसम्म पुग्नुभयो। मध्य तराई र पूर्वी तराईको अवस्था कस्तो छ?
तराईमा चाहिँ असाधारण चेन्ज छ। त्यो चेन्ज देख्दाखेरि आफू पनि आश्चर्यचकित।
चेन्ज कतापट्टि?
जसरी विगतका चुनावहरूमा जाँदाखेरि मतदाताहरू खुल्दैनथे, बोल्न चाहँदैनथे, यसपटक चाहिँ उनीहरू चाहिँ प्रष्ट, खास गरी तराईका जिल्लाहरूमा चाहिँ नयाँ भन्ने र त्यहाँको चाहिँ अनौठो ट्रेन्ड के देखियो भने उनीहरूलाई पार्टीको नाम थाहा छैन, तर उनीहरू के भन्छन्, यसपटक चाहिँ घन्टी छाप बालेन सरकार, र बालेनको नाम पनि उनीहरूले बालेन भनेर सही उच्चारण गर्दैन, बालेम भन्छन्। केही बोल्न नजान्ने मान्छेहरू, अरू नेपालीमा बोल्न नजान्नेहरू पनि एक बार चाहिँ बालेन सरकार र मोहर, घन्टीमा मोहर, घन्टी छापमा मोहर, घन्टी पनि भन्दैन, घन्टी छाप भन्ने त्यो पूर्वी मधेस प्रदेशदेखि लिएर पूर्वी तराईका चाहिँ जिल्लाहरू र त्यो सीमावर्ती क्षेत्रहरूका ती सहरहरूमा चाहिँ त्यो मानिसहरूमा असाधारण क्रेज देखिएको छ नयाँप्रति।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
म अब कुराकानीको सन्दर्भलाई अगाडि बढाउँदै गर्दा सहकर्मी आरसी भण्डारीजी र अङ्कुश विष्ट, उहाँहरू खास गरी यो बागमती प्रदेश अनि गण्डकी प्रदेशको केही क्षेत्र र पछिल्लो समय हिमाली भेगका जिल्लाहरूमा केन्द्रित रहेर करिब 3 साता लामो चुनावी रिपोर्टिङ गरेर भर्खरै काठमाडौँ फर्किनु भएको छ। उहाँहरूको अनुभव कस्तो रह्यो? एकछिन सुरुवात आरसीजीबाट गरौँ। आरसीजी, तपाईँ र तपाईँको टिमले जुन निर्वाचन क्षेत्रहरूको स्थलगत भ्रमण गर्नुभयो, अवलोकन गर्नुभयो, स्थिति के पाउनुभयो?
जस्तो कि हामीले सरले भन्नुभयो लगभग 25 दिन चाहिँ हामी यो गण्डकी र बागमती प्रदेशका विभिन्न जिल्लाहरूमा पुग्यौँ। हामीले चाहिँ मुख्यतः पोखरा बजार, त्यसपछि चितवन, हेटौँडा सहितका बजारी क्षेत्रदेखि हामी रसुवादेखि गोर्खा, धादिङका उच्च हिमाली भेगहरूसम्म पनि पुग्यौँ। हाम्रो ठाउँमा जाँदाखेरि चाहिँ अलि मिश्रित खालको मनोविज्ञान, जस्तो कि सहरको एउटा मनोविज्ञान छ, ग्रामीण क्षेत्रको अर्को मनोविज्ञान छ। जुन अब जहाँ जाँदा पनि एउटा चाहिँ नयाँप्रति लहर, पुरानोप्रतिको आक्रोश त जहाँ पनि भेट्न सकिन्छ। तर त्यो कुनै एउटै पक्षमा मात्रै हो। हिमाली जिल्लामा हामी गयौँ भने त्यहाँ चाहिँ मिश्रित खालको मनोविज्ञान छ। अब त्यहाँ मान्छेले चाहिँ पुराना दलहरूको पनि नाम लिइराखेका छन्, त्यस्तै नयाँ भन्ने पनि प्रशस्तै भेटिन्छ। हामी जस्तै कि चितवन गयौँ, चितवनमा चाहिँ हाम्रो प्रायः सबै नयाँ भन्ने, चितवनमा जुन हामी राष्ट्रिय स्वतन्त्र पार्टीको इपिसेन्टर नै भन्ने गरेका छौँ होइन, त्यहाँ रवि लामिछाने अघिल्लो पटक चुनाव पनि लड्नु भयो, अहिले पनि उहाँ त्यहाँ हुनुहुन्छ। र उहाँहरूको त्यो एउटा बेस नै भएको कारणले गर्दा चितवन र त्यसको आसपासको त्यसपछि पारी नवलपुरसम्म पनि त्यसको हावा छ। अनि अर्को हामीले पोखरा बजार क्षेत्रमा चाहिँ अर्को अलिकति के फरक पायो भने पोखरामा चाहिँ अन्य दलहरू पनि ठ्याक्कै ब्यालेन्समा अलिकति अगाडि घन्टीको चर्चा अलिक बढी भए पनि कङ्ग्रेस एमाले भन्ने व्यक्तिहरू पनि हामीले भेटिराखेका थियौँ। अब हिमाली जिल्लामा जाँदाखेरि चाहिँ अब एउटा कुरा चाहिँ के छ भने अहिले हामीले मनोविज्ञानको हिसाबले हेर्ने हो भने तल बजारमा पोखरा बजारमा भेटिने मान्छे र माथि चाहिँ लमजुङको टुप्पामा अथवा चाहिँ गोर्खाको माथि चाहिँ हिमाली भेगमा भेटिने मान्छेहरूको मनोविज्ञान त लगभग लगभग सेम छ। मान्छेहरूले एकै किसिमको तर्क गरिरहेछ। पुराना दलहरूलाई आलोचना गर्ने लजिक पनि एउटै छ भने नयाँ दललाई के कारण सपोर्ट गर्ने भन्ने पनि एउटै छ। तर ठ्याक्कै एउटैको पक्षमा माहौल भन्ने चाहिँ हामीले चितवनमा देख्न सक्छौँ होइन। हेटौँडा बजारमा पनि त्यसको केही इफेक्ट छ, हेटौँडाको ग्रामीण क्षेत्रमा अलिक फरक छ। यस्तै मिश्रित मिश्रित खालको मनोविज्ञान छ र अलिकति नयाँ भन्ने चाहिँ वेभ चाहिँ यो क्षेत्रमा पनि आएको हामीले पायौँ।
अङ्कुशको अनुभव कस्तो रह्यो?
धन्यवाद सर। यसपटक चाहिँ कस्तो देखिन्छ भने ट्रेन्ड तलदेखि माथिको जिल्लाहरूमा मान्छेहरूले विकास खोजेका छैनन् जस्तो मैले बुझेँ। मान्छेहरूलाई विकाससँग मतलब छैन, उम्मेदवारसँग मतलब छैन। जस के छ भने पुरानाले बिगारे अब नयाँले के गर्छन् कि भन्ने किसिमको आशा जस्तो देखिन्छ। त्यो भन्दै गर्दाखेरि त्यसलाई चाहिँ केले सपोर्ट गर्यो भन्दाखेरि जेन्जी आन्दोलनले। यत्रो जेन्जी आन्दोलन भयो, मान्छेहरू मरे, त्यसबाट चाहिँ केही पनि परिवर्तन भएन। नयाँले गर्छन् कि गर्दैनन् त्यो पनि थाहा छैन, तर एक किसिमको नयाँलाई हेरौँ न एकपटक भन्ने चाहिँ जस्तो मैले ट्रेन्ड देखेँ।
अनि नयाँ प्रतिको त्यत्रो आकर्षण हुनुको पछाडि चाहिँ तपाईँहरूले कुरा गरेका मतदाताहरूको कारण चाहिँ के रहेछ? के कुराले पगालेछ नयाँप्रति, के कुराले आकर्षण बढाएछ, के पाउनुभयो?
नयाँप्रतिको आकर्षण के कारणले भन्दाखेरि त्यो
पुरानाप्रतिको आक्रोश मात्रै हो, रिस मात्रै हो, या नयाँ आयो भने केही होला भन्ने एक किसिमको मान्छेमा जुन परिवर्तनको चाहना, हुटहुटी, एउटा शङ्काको सुविधा दिउँ भन्ने, एकपटकलाई ट्राई गरौँ, हेरौँ न त, परीक्षण गरौँ न त भन्ने मानसिकता के पाउनुभयो?
पुरानाप्रतिको ठ्याक्कै मतदाताहरूमा त्यो खालको कन्फिडेन्स मैले देखिनँ। मतलब केही चेन्ज गर्छ नै भन्ने चाहिँ त्यो छैन, तर चाहिँ एकपटक हेरौँ न, यिनीहरूलाई यति पटक हेऱ्यौँ भन्ने चाहिँ देखिन्छ। त्यो
आरसीजीले कस्तो पाउनुभयो?
अङ्कुशले भनेको कुरालाई म अलिकति प्रश्न पार्छु होइन। अहिले मान्छेले विकास भने चाहिँ हामी जस्तो कि गोर्खाका उच्च भूभागसम्म पुग्दा, त्यसपछि रसुवामा जाँदाखेरि माथि हिमाली जिल्ला हामी त सिन्धुपाल्चोकसम्म नै पुगेका थियौँ। मतलब बाटोहरू पिच छ होइन, मान्छेलाई जाँदा तपाईँ सहज ढङ्गले यात्रा गर्न सक्नुहुन्छ, त्यो ढङ्गको विकास गाउँमा भएको छ। तर मान्छेको यो मुख्य कुरा चाहिँ अहिले विकासभन्दा सुशासन खोजिरहेको रहेछ, मान्छेले सिस्टम खोजिरहेको रहेछ। सरकारी सेवा लिने कुरामा चाहिँ झन्झटरहित सेवाको कुरा होला, भ्रष्टाचार अन्त्यको कुरा होला होइन। अर्को मुख्य कुरा चाहिँ यति बेला मतदाताले चेन्ज खोज्नु र पुराना होइन अब भन्नुको कारण चाहिँ मुख्य हामीले के पायो भने छोराछोरी मान्छे घरमा छैनन्, बुढाबुढी बाआमा एक्लै बस्नु परेको छ। यो सबै हाम्रा छोराछोरी हामीसँग नहुनुको कारण चाहिँ यी पुराना दल हुन्, यिनीहरूको कारण उनीहरू विदेश जानु पर्यो, त्यसकारण हामी एक्लै भयौँ भन्ने खालको मनोविज्ञान चाहिँ सबैभन्दा मुख्य मनोविज्ञान चाहिँ हामीले त्यो पायौँ। अनि अर्को चाहिँ नयाँ भन्ने मतदाता पनि के छ भने कोही पनि त्यो पार्टीप्रति उहाँहरूलाई त्यस्तो खालको विश्वासले गर्छ नै भन्ने खालको छैन। तर एकचोटि हेरौँ न त, हामीले चाहिँ 63-64मा माओवादीलाई हेऱ्यौँ होइन, विभिन्न पार्टीलाई भोट हाल्दै आएका छौँ, कङ्ग्रेस एमालेलाई पनि पटक पटक मौका दिए हो। अब एकपटक मौका दिएर हेरौँ न त, गऱ्यो भने ठिकै छ, गरेनन् भने यिनीहरूलाई पनि त छँदैछ नि अर्कोचोटि भन्ने खालको छ। भनेपछि नयाँ दलहरूप्रति मान्छेको चाहिँ उनीहरूप्रति कमिटेड भएर दिन लागेको होइन कि पुराना दलहरूलाई चाहिँ यत्रो समय मौका दियौँ, अब यिनीहरूलाई नि एकचोटि हेरौँ न त, एकचोटि हेरौँ न त।
अब एकचोटि नयाँलाई हेरौँ भन्ने।
हाम्रो
सुशीलजीले कुरा गरेका मतदाताहरूले चाहिँ नयाँलाई हेरौँ भन्दै गर्दा उहाँहरूको पुरानाप्रतिको आक्रोश मात्रै देखिन्थ्यो या नयाँ केही मतदाताहरूको कुनै तर्क हुन्छ नि?
म दुईवटा क्षेत्रको चाहिँ स्पेसिफिक भएर भन्छु। एउटा चाहिँ झापा 5मा कुरा गरेका मतदाताहरू, अर्को चाहिँ मधेस प्रदेशका चाहिँ विभिन्न जिल्लामा गएका मतदाताहरू, त्यहाँ चाहिँ एक चाहिँ पुरानाप्रतिको आक्रोश छ, दोस्रो कुरा चाहिँ जुन बालेन शाह राष्ट्रपाल प्रधानमन्त्रीको रूपमा अगाडि सारे उनीप्रतिको चाहिँ त्यो मान्छेको विश्वास वा अन्धविश्वास यति भयानक छ कि आकर्षण होइन।
आकर्षण भनौँ न,
जस्तो तपाईँको झापाको गौरादहमा एकजना 86 वर्षको वृद्धसँग मैले भेटेको थिएँ, उहाँले चाहिँ बालेनले काठमाडौँलाई चम्कायो भन्नुभयो। मधेसका अरू सबै जिल्लामा कतिपय मान्छेहरू काठमाडौँ आएका उनीहरू एकपटक पनि काठमाडौँ आएको छैनन्, तर काठमाडौँलाई बालेनले त्यस्तो चम्कायो, अब प्रधानमन्त्री बन्न पायो भने त देशै चम्काउँछ भन्ने चाहिँ एउटा
जबरजस्त एउटा त्यो बुझाइ छ,
त्यो कस्तो त्यो यो भनौँ न यति ठुलो चेतना स्तर छ कि मैले चाहिँ जस्तो कोरोनाको बेला चाहिँ मान्छेसँग भेट्यो छोयो भने चाहिँ कोरोना लाग्छ भन्ने जुन चेतना स्तर थियो हरेक मान्छेमा, अहिले त्यो गाउँमा मधेसका जिल्लामा असाधारण के आरसीजीहरूले पहाडी क्षेत्रको कुरा गर्नुभयो, मधेसका चाहिँ मधेस प्रदेशका 8 जिल्ला प्लस सुनसरी, मोरङ, झापामा चाहिँ त्यो हेऱ्यो भने हामीलाई आफैलाई अचम्म लाग्ने कि यो जो मान्छेलाई सोध्यो वृद्ध मान्छे छ उसले आफ्नो नाम राम्ररी भन्न जानेको छैन, रासोपा भन्ने त उनीहरूलाई थाहा छैन, घन्टी छाप र चाहिँ बालेन हो, बालेन सरकार ऊ आयो भने चाहिँ देशमा चाहिँ चमत्कार गर्छ भन्ने
चमत्कार गर्छ, कायापलट गर्छ भने एक किसिमको बुझाइ वा एक किसिमको हुटहुटी एउटा आकर्षण त्यो देखिन्छ होइन त, देखिन्छ।
असाधारण देखिन्छ।
चुनावी रिपोर्टिङको क्रममा खटिएको हाम्रो अर्को एउटा टिम हो जसको जहाँ खटिनु भएको थियो अजय अनुरागीजी र रोमन आचार्यजी, उहाँहरूसँग कुरा गर्न चाहन्छु। अजयजी, तपाईँहरूको टिम लगभग लगभग 3 साताको अवधिमा कुन कुन प्रदेश र निर्वाचन क्षेत्रमा जानुभयो, कस्तो पाउनुभयो?
हजुर सर, Thank you sir. म र रोमन आचार्य सर माघ 25 गते हिँड्यौँ र फागुन 13 गते 14 गते यहाँ आइपुग्यौँ, 14-15 गतेतिर। हामी प्रथम चरणमा मधेस प्रदेशको बारा, पर्सा, रौतहट र सर्लाही 4 जिल्लामा रिपोर्टिङ गऱ्यौँ।
एक सरो रिपोर्टिङ गर्नुभयो, के पाउनुभयो त्यहाँ?
त्यहाँ चाहिँ सबभन्दा पहिला चाहिँ के बुझ्नुपर्छ सर, यो मधेस भनेको मधेसवादी, मधेस आन्दोलन त्यत्रो 3 पटक मधेस विद्रोह भएको ठाउँ भएको हुनाले हामीलाई पहिला पनि के लाग्थ्यो होइन, मधेसमा त फरक आउला होइन, अन्य भूगोलभन्दा को बाहुल्यता होला, माहौल होला वा उसले केही परिवर्तनमा त्यसले चेक एन्ड ब्यालेन्स गर्ला कि जस्तो लागिरहेको थियो।
मधेसमा मधेसकै दलहरू वा त्यहीका नेताहरूको पक्षमा माहौल होला भन्ने तपाईँले सोचेर काठमाडौँबाट जानुभएको थियो भन्ने थियो।
तर
त्यो काठमाडौँबाट काठमाडौँ छोड्नु अगाडि त्यहाँ गएपछि
छोड्नु अघि त्यसपछि त जहाँ गयो जहाँ भेट्यो, हामी सुरु पर्साबाटै गऱ्यौँ होइन, पर्साको 1 2 3 होइन, सबैले भन्छ अब कि बार बालेन सरकार, मोदी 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 जसरी भयो भारतमा, त्यसै गरी प्रधानमन्त्री बालेन बनाउने हो।
इन्डियामा
माघ 5 गते जुन जनकपुरमा उद्घोष सभा भयो बालेनको, त्यसले सिधै प्रभाव पारेको रहेछ सर। केही मतलब छैन, केही क्वेसन छैन, केही एजेन्डा थाहा छैन, केही उम्मेदवार को थाहा छैन होइन। अब यो पालि बालेनलाई 2/3 बहुमतले प्रधानमन्त्री बनाउने हो मोदी जस्तो भनेर सबैको मुखमा हामी जति पनि ठाउँमा गयौँ, 10 स्टेप छोडेर 20 स्टेप छोडेर 10वटा घर छोडेर एउटा गाउँ पुग्यो, अर्को गाउँ पुग्यो, हो डिफ्रेन्ट लोकेसन हो हो हो।
होइन, डिफ्रेन्ट डिफ्रेन्ट लोकेसन लियौँ हामीले, हाम्रो रिसर्चको मेथोडोलोजी नै त्यही थियो होइन। अब रोमनजी, तपाईँको अनुभव कस्तो रह्यो
धन्यवाद सर। पहिलोचोटि मधेसको भित्री कोर भित्री मधेसमा रिपोर्टिङ गर्दाखेरि अवस्था त्यही पाइयो। दुईवटा कुरा रहेछ त्यहाँ। सीमित व्यक्तिसँग भोट छ, त्यस पछाडि घरमा भएको भोट एकजनासँग छ जसले वडा पनि कन्ट्रोल गर्न सक्छ, परिवार पनि कन्ट्रोल गर्न सक्छ। त्यहाँ महिला मतदातालाई कहाँ भोट हाल्ने त्यो अधिकार छैन, भनौँ त्यो आफै भोट हाल्ने डिसिजन गर्न सक्ने सामर्थ्य छैन। किसानलाई भेट्यो, मजदुरलाई भेट्यो, उखुबारीमा काम गर्नेलाई भेट्यो, करेसाबारीमा काम गर्नेलाई भेट्यो, चोकमा चिया खानेलाई भेट्यो, सबैले घन्टीको नाम, राजसभाको नाम लिएको सुन्यो। र अर्को कुरा चाहिँ के भने हामी जसरी यो ग्रुपमा बसेर डिस्कसन गर्छौँ, 5जना भयो, तपाईँलाई मन लागेको, तपाईँ कुनै पार्टीमा भोट हाल्दै आउनुभएको छ, अर्कोले अर्कोमा, अर्कोले अर्कोमा, जसले जहाँ जहाँ भोट हाल्दै आएको छ टिममा बसेर कुरा गर्न थाल्यो भने उसले सुरुमा बिस्तारै खुल्दै गएर प्रश्न गर्दै जाने हो भने उसले के भन्छ भने यसपालि भोट चाहिँ घन्टीलाई हाल्ने भन्छ। अब कारण त त्यहाँ विकासको एउटा कुरा एजेन्डाको गफ छैन, त्यहाँ अर्को कुरा सुशासनको गफ पनि छैन, केही कुरा छैन।
अनि कारण के दिन्छ?
त्यहाँ रविको कुरा पनि छैन, त्यहाँ अरूको कुरा पनि छैन, मात्र बालेनको कुरा छ। किन भन्दाखेरि मधेसले पहिलोचोटि प्रधानमन्त्री पाउँदैछ भन्ने एउटा मनोविज्ञान छ।
मैले तपाईँलाई यहीँ रोकेँ। अब फेरि हामी कुरालाई तपाईँसँग म फेरि पुग्नेछु। अब सुभाषजी र सुभाष गोतामेजी र हाम्रो रोशन राजजी, तपाईँहरूले भ्रमण गरेको निर्वाचन क्षेत्र र त्यहाँका मतदातासँग कुराकानी गर्दाखेरि तपाईँहरू कहाँ जानुभयो पहिला त्यो बताइदिनुहोस् र के के पाउनुभयो, कस्तो पाउनुभयो छोटकरीमा।
धन्यवाद सर।
हामी कैलालीदेखि सुरु गर्दै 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 हामी डडेलधुरा हुँदै सुदूरपश्चिमका सबै जिल्लाका सदरमुकामदेखि लिएर त्यहाँका गाउँसम्म हामी गयौँ। एउटा के छ भन्दा हजुर
यसपालि के छ सुभाषजी भने जस्तो मध्य तराई, पूर्वी तराई, पश्चिमी भाग होइन, यहाँबाट तपाईँको मेचीदेखि महाकालीसम्म, कञ्चनपुर कैलालीसम्म चाहिँ एउटा वेभ छ नयाँको पक्षमा, कुनै डाउट भएन।
हजुर हजुर छ हजुर
अब केही दिनपछिको चुनावी नतिजाले देखाइहाल्छ।
हजुर
तर हामीले यो रिपोर्टिङहरू गर्दै गर्दा हामीलाई बारम्बार आएको प्रश्न के हो भने तपाईँहरूले खालि नयाँको पक्षमा माहौल यस्तै यस्तै भनेर धेरै लेखिराख्नु भएको छ, तर सुदूरपश्चिमको त त्यस्तो छैन भनेर भनिराख्नु भएको थियो होइन।
हजुर हजुर ए हजुर
त्यस कारणले पनि मैले सुदूरपश्चिम पनि हामीले चेक गरौँ न त, नाडी छामौँ न मतदाताको भनेर तपाईँहरू हामी त्यहाँ पुग्ने निदो गऱ्यौँ र तपाईँहरू जानुभयो।
हो,
अब त्यहाँको चाहिँ अवस्था कस्तो पाउनुभयो?
एक्ज्याक्टली सरले भने जस्तै हजुरको यसरी गर्दो रहेछ, कैलाली र कञ्चनपुरलाई तराई भनेर बुझ्दो रहेछन् त्यहाँ। त्योभन्दा माथिका डडेलधुरा, अछाम, बझाङ, बाजुरा, बैतडी, डोटी, दार्चुलासम्मलाई पहाड भनेर बुझ्दो रहेछन्।
बैतडी, डोटी,
भोट चाहिँ कसरी चाहिँ निर्धारण हुँदो रहेछ त्यहाँ भन्दाखेरि चाहिँ ती पहाडबाट झरेका अधिकांश कैलाली र कञ्चनपुरमा बसेका छन्। महेन्द्रनगर एरिया हजुरको चाहिँ हामी चाँदनी दोधारासम्म पुग्यौँ, त्यहाँ पनि पहाडकै मान्छे छन्।
त्यहाँ माहौल कस्तो पाउनुभयो
माहौल कस्तो छ भने हजुरको चाहिँ बजार एरियामा नयाँ छ, घन्टी नै भन्ने छ। उनीहरूले अधिकांश सिधै भन्छन् घन्टीलाई दिने हो यसपालि, पुराना दललाई हामीले धेरै हेऱ्यौँ, अब नयाँलाई दिने हो, नयाँलाई पनि हेर्ने हो 5 वर्ष गरेनन् भने फेरि हामी अर्को अप्सनमा जान सक्छौँ।
अधिकांशको? अनि ग्रामीण एरियामा
ग्रामीण एरियामा यस्तो छ, गाउँमा मान्छे छैनन्। मेन कुरा हामीले चाहिँ यस्तो अचम्म देख्यौँ त्यहाँ, जहाँ मलामी मान्छे मऱ्यो भने मलामी जाने मान्छे, मुर्दा बोक्ने मान्छेसम्म नभएको ठाउँसम्म हामी पनि पुग्यौँ। डडेलधुराको देवल भन्ने ठाउँमा पुग्यौँ हामी, झन्डै 4 घन्टालाई हामीलाई त्यहाँ जानलाई जम्मा 15जना छन्, त्यो पनि बुढाबुढी र बच्चाहरू।
एउटा सिङ्गो गाउँमा युवा कोही छैन,
एउटा सिङ्गो गाउँमा त्यहाँ युवा कोही छैन। अनि त्यहाँ बिजुली पनि पुऱ्याउनु परेको छ, पानी पनि पुऱ्याउनु परेको छ। उनीहरूको माग भनेको के छ भने 15 जनाको लागि 15 घर परिवार, 15 घर परिवार।
जम्मा 15 जनाको लागि कि 15 घर परिवार? ओके।
त्यहाँ फेरि सबै वृद्ध वृद्धहरू मात्रै छन्। उनीहरूले के भन्छन् भने उनीहरूलाई त्यो नयाँ आउने या पुरानो आउने भन्दा पनि या हाम्रो बाँदरले चाहिँ बाली सखा पार्यो, या हामीले चाहिँ सिँचाइ पानी लाउन पाएको छैनौँ, बाली लाउन पाएको छैनौँ, उनीहरू आफ्नो घर व्यवहारप्रति नै चिन्ता हामीले देख्यौँ क्या।
रोशनजीले कस्तो पाउनुभयो? मतदातासँग कुरा गर्दाखेरिको तपाईँको अनुभव कस्तो रह्यो?
मतदातासँग कुरा गर्दाखेरि नयाँ शक्तिलाई यसपालि हेर्ने भनेर त्यो लहर चाहिँ एकदम पश्चिमको पहाडी जिल्लाको दूरदराजका गाउँसम्म पुगेको छ।
कि तपाईँहरू यसको आधारमा भन्न सक्नुहुन्छ प्रत्यक्षमा पनि नयाँको सम्भावना छ सुदूरपश्चिमबाट, सुदूरपश्चिमका पहाडी जिल्लाहरूबाट?
केही के छ, केही ठाउँमा चाहिँ हामीले देख्यौँ, जस्तै अब
अनि समानुपातिकमा तपाईँहरूको कुरा सुन्दाखेरि घन्टीको पक्षमा सुदूरपश्चिमका तराई बेल्ट र पहाडी बेल्टका दुवै जिल्लाहरूबाट घन्टीलाई समानुपातिकमा धेरै आउने सम्भावना देखिन्छ।
हजुर अत्यन्तै राम्रो लहर देख्यौँ
यसको मतलब
देखिन्छ। जस्तै तराईका जिल्लाहरूमा चाहिँ कञ्चनपुर कैलालीमा चाहिँ बढी देखिन्छ। त्योदेखि बाहेक जस्तै अब बैतडीमा राम्रो छ, बैतडीमा समानुपातिकमा अत्यन्तै राम्रो ल्याउँदैछ।
प्रत्यक्षमा
प्रत्यक्षमा पनि लगभग दोस्रो स्थानमा रहेर फाइट हुँदैछ। बैतडी
भनेको काङ्ग्रेस एमालेसँग कोही प्रतिस्पर्धा गर्दैछ भने रासोपा गर्दैछ, काहीँ कोही कुनै काङ्ग्रेस एमाले अथवा नेकपा अगाडि होला, काहीँ रासोपा पछाडि होला, वा नेक टु नेक ब्याटल जस्तो भनौँ न, होइन?
छ भने रासोपा गर्दैछ अगाडि। जस्तै हामीले डडेलधुरामा देख्यौँ, डडेलधुरामा पनि रासोपाका उम्मेदवार एकदमै काङ्ग्रेससँग प्रतिस्पर्धामा हुनुहुन्छ।
ओके,
अछाममा देख्यौँ, अछामको क्षेत्र नम्बर 2 मा नेसपाको के रासोपाको उम्मेदवार चाहिँ अगाडि हुनुहुन्छ क्षेत्र नम्बर 2 मा
हो। भनेपछि यहाँहरूको कुरा सुन्दाखेरि सुदूरपश्चिममा पनि यसपटक नयाँ, यसपटक परिवर्तन, एकपटक प्रयास, एकचोटि ट्राई गरौँ, यिनीहरूलाई हेरौँ भन्ने त्यो हावा, त्यो हुरी चलेको पाउनुभयो।
चलेको पायौँ।
अब म एकछिन हाम्रो राजधानी काठमाडौँ वरिपरि बागमती प्रदेशका खास गरी काठमाडौँ केन्द्रित निर्वाचन क्षेत्रहरूमा करिब 2 साता आफ्नो समय व्यतीत गर्नुभएका हाम्रा सहकर्मी प्रकाश ओलीसँग केही उहाँको अनुभव कस्तो रह्यो बुझौँ। बताउनुहोस् तपाईँको अनुभव कस्तो रह्यो,
धन्यवाद सर। हामीले विशेष गरेर काठमाडौँ, ललितपुर र भक्तपुरमा चाहिँ रिपोर्टिङ गऱ्यौँ, त्यहाँ कुराकानी गऱ्यौँ। हामीले बजार एरिया मात्रै नभएर ग्रामीणसम्म पनि पुग्यौँ होइन। बजारभन्दा ग्रामीणमा चाहिँ अलिक फरक होला जस्तो लागेको थियो, तर सबै व्यक्तिलाई कसैले कानमा गएर तपाईँले यो भन्नु होला है भनेर भने जस्तो के प्रत्येकको माने यो पटक चाहिँ परिवर्तन, यो पटक चाहिँ नयाँ।
के पाउनुभयो?
35 वर्षदेखि पुरानालाई हेरियो, केही पनि गरेनन्, एकपटक चाहिँ नयाँलाई हेर्नुपर्छ। बालेनलाई चाहिँ प्रधानमन्त्री देख्न चाहनु, बुढासम्म व्यक्तिले 86-87 वर्षको वृद्धले पनि बालेनलाई एकचोटि प्रधानमन्त्री भएको हेर्न मन छ भन्ने जस्तो त्यो मनोविज्ञान चाहिँ प्रत्येक व्यक्तिमा चाहिँ छ।
पाउनुभयो। हामीले लोकान्तरको सबै साथीहरू माघको 20 गतेदेखि फिल्डमा परिचालित हुनुहुन्थ्यो। कोही 20 गते निस्किनु, कोही 21 गते, कोही 25 गते, त्यस्तो छ्यासमिस डेटमा हामी यहाँबाट निस्केका थियौँ।
र फर्केको समय भनेको 14, 15, 16, 17 यी 3-4वटा डेट अगाडि पछाडि हामी फर्किएका छौँ। हामी सबै टिम फिल्डमा हुँदाखेरि डेस्कमा हामीले फिल्डबाट पठाएका हाम्रा रिपोर्टहरूलाई एडिट गरेर, काटछाँट गरेर, सम्पादन गरेर, प्रकाशन योग्य बनाएर तिनलाई प्रकाशन गर्ने जिम्मेवारीमा केही साथीहरू हुनुहुन्थ्यो। त्यसमध्ये हामीसँग विनोदजी हुनुहुन्छ, विनोद देवकोटाजी। विनोदजी, तपाईँले यसपालि डेस्कमा बसेर चुनावी रिपोर्टिङहरूको सम्पादन गरिरहँदाखेरि तपाईँलाई कस्तो किसिमको एउटा इम्प्रेसन भनौँ न, कस्तो किसिमको तपाईँलाई लाग्यो भनौँ न, तपाईँको अनुभव कस्तो रह्यो?
अब धन्यवाद सर। हामी अब काठमाडौँमा बस्दाखेरि बाहिरतिरको सूचना लिने, जानकारी पाउने भनेको सामाजिक सञ्जाल हो। सामाजिक सञ्जालमा एक खालको देखिन्छ। अब यो चुनाव नजिकै गर्दाखेरि अहिले साथीहरूले सबैले सुनाइसक्नुभयो होइन, यो खालको माहौल बाहिर छ जस्तो मलाई व्यक्तिगत रूपमा लाग्थेन काठमाडौँमा बसेर हेर्दाखेरि। अनि अब तपाईँहरू जानुभयो फिल्डमा गइसकेपछि सुरुमा हाम्रो अजय सरको टोलीको आएको थियो स्टोरी, उहाँ बाह्रमा जानुभएको थियो, पर्सामा जानुभएको थियो। अनि त्यो स्टोरी आएर हेरेपछि चाहिँ बिल्कुलै फरक पाइयो। अनि मलाई के लाग्यो भने उहाँहरूले धेरै मान्छेलाई भेट्नु भएन कि सीमित मान्छेसँग कुरा गर्नुभयो कि भनेर हामीले त्यो एक दिन भएको स्टोरी, त्यो स्टोरी नै होल्ड गऱ्यौँ हामीले एक दिन।
अथवा एउटा टोलमा मात्रै पुग्नुभयो कि?
तपाईँहरूले धेरै मान्छेलाई भेट्नु भएन, फरक फरकलाई भेट्नु भएन भनेर हामीले फेरि फर्कायौँ त्यो।
यो इन्ट्रेस्टिङ कुरा हो,
अनि त्यसपछि उहाँसँग कुरा गऱ्यौँ, यो साँच्चीकै यस्तो माहौल छ त, तपाईँहरूले निश्चित मान्छेलाई मात्रै भेट्नु कि होइन, हामीले धेरैलाई भेट्यौँ, फेरि अझै धेरैलाई भेट्छौँ भन्नु। भोलिपल्ट आउँदाखेरि झन् त्यो अघिल्लो दिनको आएको भन्दा अझ बढी त्यो परिवर्तनको पक्षमा माहौल चाहिँ देखियो।
बढेर आयो। यो भेरी इन्ट्रेस्टिङ।
त्यो चाहिँ धेरै ठाउँको त्यस्तो देखियो। त्यो चाहिँ हामीले सुरुमा चाहिँ हामीले काठमाडौँ बस्दाखेरि कल्पना गरेको थिएन। हाम्रो टोली गएर रिपोर्टिङ आइसकेपछि चाहिँ त्यो फरक पाइयो कि।
हामी छलफललाई निरन्तरता दिँदैछौँ र फेरि म माघ 21 गतेदेखि फागुनको 17 गतेसम्म म पनि सँगै थिएँ, हाम्रा सहकर्मी सुशील पन्त र हामी एउटै टिममा थियौँ। पूर्वी तराईको प्रतिनिधि उत्तम पोखरेललाई हामीले टिममा सहभागी गराएका थियौँ र मध्यपश्चिममा प्रकाश आचार्यलाई। त्यसबाहेक पनि हामीले जहाँ जहाँ विशेष समय दिएर रिपोर्टिङ गऱ्यौँ त्यहाँ हामीले चाहिँ त्यहाँका स्थानीय संवाददाताहरू जो विभिन्न सञ्चार माध्यमसँग आबद्ध हुनुहुन्थ्यो तर उहाँहरूको बाइलाइन नलिने तर उहाँहरूले हामीलाई सहयोग गर्ने भन्ने एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ हामीले उहाँहरूको, किनभने भौगोलिक त्यहाँको बनावट, भौगोलिक अवस्थाहरू, त्यहाँको डाइनामिक्स, त्यहाँको लोकल कन्टेक्स्टहरू बुझ्नको लागि सजिलो हुन्छ भनेर हामीले त्यसरी उहाँलाई सहयोग लिएका थियौँ। सुशीललाई एउटा प्रश्न सोध्दै गर्दाखेरि एउटा दुईवटा तिनवटा सुशीलको कुराले मलाई, हामी सँगै हुन्थ्यौँ, आफ्नो काम गरिरहेका हुन्थ्यौँ, बिहान 5, 5:30 बजे उठेर बेलुका 12-1 बजीसम्म स्टोरी लेखिरहेका हुन्थ्यौँ। फेरि बिहान 5:30, 6 बजे उठेर हामी उम्मेदवार भेट्न, कहिले उम्मेदवारले कुन ठाउँमा बोलाइदिने, कहिले कुन ठाउँमा बोलाइदिने, त्यस्तो खालको हुन्थ्यो। अनि त्यस्तो धपेडीका बिच हामीले काम गऱ्यौँ र त्यो बिचमा काम गर्दै गर्दाखेरि गाडीमा हिँडिराख्दाखेरि चाहिँ कुरा हुन्थ्यो। ऐपछि त काम हुन्थ्यो, फिल्डमा काम गर्दा कुरा हुन्थेन, गाडीमा हिँडिराख्दाखेरि हामी निकै गफ गरिरहेका हुन्थ्यौँ, विश्लेषण गरिरहेका हुन्थ्यौँ, चर्चा गरिरहेका हुन्थ्यौँ। त्यस क्रममा सुशीलले एक दिन के भन्यो भन्दाखेरि, होइन मैले यहाँ अहिले लगभग लगभग 50-60 जनासँग कुरा गरेँ, अब यो त समाचारमा त्यो ब्यालेन्स भन्ने चिज हुन्छ, समाचारलाई सन्तुलित बनाउनु पर्ने हुन्छ। मैले त आज यहाँ अब यो भेगमा यो निर्वाचन क्षेत्रमा कुरा गर्दाखेरि त समाचार सन्तुलितै बनाउनु गाह्रो हुने भयो, यहाँ त सबै घन्टी घन्टी सबै लहरै त्यता छ, के गर्ने कसरी गर्ने भनेर एकचोटि तिमीले गाडीमा मलाई सोधेको सम्झन्छु, त्यो अनुभव मलाई सुनाउन।
यो झापा 5 के अब सबै साथीहरूले भन्नुभयो त्यहाँ मुख्य उम्मेदवार बालेन शाह नै हुनुहुन्छ। त्यहाँ झापाकै बारेमा कुरा गरेँ। हामीले चाहिँ झापामा माघको 24, 25, 26 गते 3 दिनसम्म चाहिँ रिसर्च गरेर माघ 26 गते एउटा स्टोरी लेखाएको थियौँ। त्यो स्टोरी लेखिसकेपछि मान्छेहरूले तपाईँहरू त एकपक्षीय हुनुभएछ यताउता भन्ने जस्तो कुरा गर्नु। त्यही स्टोरीको क्रममा चाहिँ हाम्रो त लोकान्तरको इतिहास नै हेऱ्यौँ भने त हामी त ब्यालेन्स गर्ने, हामी कुनै पार्टीसँग पनि आबद्ध छैनौँ र यो बहुसङ्ख्यक पत्रकार साथीहरू हामी कुनै पत्रकारसँग सम्बद्ध, राजनीतिक दलसँग सम्बद्ध पत्रकारमा पनि छैनौँ होइन।
त्यो हाम्रो
तर हामीले हरेक न्युजमा चाहिँ ब्यालेन्स गर्नुपर्ने। झापाको क्षेत्रमा गयो सबै त्यही भन्छन्। विनोदजीले अघि भने जस्तै गरी त्यो हामी कतै यो हामी अल्मलिएका हौँ कि के हो भन्ने जस्तो कोही मान्छे भेट्यो सबैले त्यही भन्छ, त्यही परिवर्तन त्यही परिवर्तन भन्छ। जबकि त्यो माघको चाहिँ 24-25 को कुरा आजभन्दा चाहिँ तपाईँको त्यतिखेर चाहिँ मिडियामा यति धेरै आइ पनि सकेको थिएन। त्यसपछि मान्छेहरूलाई चाहिँ ब्यालेन्स गर्नको लागि मान्छे भेटिन, मैले भने बाटोमा आउँदाखेरि यो चामलमा धानको बिया भेटिए जस्तै यताउता भेटियो भने चाहिँ ल ब्यालेन्स गर्न पाइने भयो, त्यो मान्छे भेटियो भने खुसी हुनुपर्ने त्यो स्थिति चाहिँ झापामा थियो। त्यसपछि नै तपाईँले
अनि अर्को एउटा मैले प्रसङ्ग सम्झिन्छु, त्यो एउटा समाचारलाई समाचारमा ब्यालेन्स गर्ने सन्दर्भमा तिमीले उठाएको कोट्याएको प्रसङ्ग थियो, तिमीले त्यो प्रश्न पार्यौ। अर्को चाहिँ तिमीले मलाई याद छ तराईमा अहिले गर्मी बढिसकेको छ। हामीले एकदम पातलो लुगा लाएर धुलो खाँदै मास्क लाउँदै घामबाट जोगिँदै पसिना खलखल बगिरहेछ, पानी खाँदै हामीले धेरै मतदाताहरूसँग कुरा गरिरहेका हुन्थ्यौँ। तिमी आफ्नो ढङ्गले आफ्नो एउटा छुट्टै गल्लीमा हुन्थ्यौ, म अर्कोमा हुन्थेँ, अर्को दुईजना साथीहरू अर्कोमा हुन्थ्यो। अनि तिमीले रुममा आएर न्युज लेख्दाखेरि एक दिन तिमीले एउटा हेडलाइन निकाल्यौ, सब हेडलाइन, जुन हेडलाइन निकाल्दाखेरि मलाई सोधेनौ, तर म त्यो हेडलाइनबाट धेरै नै प्रभावित भएँ। त्यो सब हेडलाइन थियो, किनभने तराईका 32 जिल्लामा एउटै साझा उम्मेदवार छन्, ती हुन् बालेन भनेर। त्यसको पछाडिको लजिक के थियो?
जस्तो तराईका जिल्लाहरूमा हामी जहाँ गयौँ नि घुम्यौँ, उनीहरूले फर्स्ट वाक्य नै घन्टी छाप बालेन सरकार भन्छन्। त्यहाँ कुन बालेन कुन पार्टीको भन्ने पनि थाहा छैन र त्यहाँ लोकल उम्मेदवार को हो भन्ने पनि थाहा छैन। लोकल उम्मेदवार कोही चिन्नुहुन्छ भने चिन्दैन। कसलाई के हो किन भन्दा बालेनलाई प्रधानमन्त्री बनाउनको लागि र बालेनलाई प्रधानमन्त्री अनि बालेनप्रतिको आकर्षण दुई तिनवटा कुराले उनीहरूले सम्झे। त्यो यसमा झापाको र धरानको प्रसङ्ग पनि जोड्छु। सुनसरीमा चाहिँ रासोपाको कार्यक्रम चलिरहेको थियो, बालेनले सम्बोधन गर्ने कार्यक्रम, जहाँ उहाँले चाहिँ तेह्रथुम भोजपुरतिरको तरकारीको प्रसङ्ग ल्याउनु भयो। त्यही दिन हामी चाहिँ दोहोऱ्याएर हर्क साम्पाङको क्षेत्रमा गएका थियौँ। त्यहाँ गएको मतदाताहरूले कुरा के गर्यो भने हर्क साम्पाङले चाहिँ बालेन रविहरूलाई चाहिँ एमसिसीको दलाल सहकारी ठग यहाँ आउँ भनिरहनु भएको छ, तर उहाँले चाहिँ बालेनले चाहिँ कसैलाई गाली नगरी पनि किन त मन जित्नु भएको छ। त्यहाँका मान्छेहरूको जस्तो हर्कलाई भोट दिन्छु भने मान्छेहरू पनि बालेनको शैलीबाट चाहिँ प्रभावित भए। र मधेसका जिल्लाहरूमा के भने बालेनले काठमाडौँमा चाहिँ स्कलरसिप फ्री गराएछ, हस्पिटलहरूमा बेड फ्री गराएछ, काठमाडौँलाई चाहिँ चम्काएको छ, भ्रष्टाचार हुन दिएको छैन भने त्यो कारणले गर्दाखेरि पनि उनीहरू चाहिँ मधेसका 32 जिल्लामा साझा उम्मेदवार चाहिँ बालेन भनेर मैले त्यो लेखेको थिएँ। र मैले तपाईँलाई बरु सँगै सोध्छु, हामी सँगै हिँड्दाखेरि तपाईँले लेख्नुभयो माघको लास्ट विकतिर यसपटक चाहिँ सुनामी आउँदैछ भन्ने कुरा, अनि त्यो कुरा चाहिँ काठमाडौँमा विशेष गरी फिल्डमा बसेका मान्छेहरूले त बुझे, तर काठमाडौँमा बसेका मान्छेहरूलाई त्यो अलिकति डाइजेस्ट गर्न होइन यस्तै हो त बाहिरको परिस्थिति भन्ने कुरा थियो। अलिकति त्यो सन्दर्भ बरु यहाँ चाहिँ प्रश्न पार्दैन।
मैले वास्तवमा पछिल्लो समयमा लेखेको आलेखमध्ये सर्वाधिक प्रतिक्रिया पाएको, रेस्पोन्स पाएको आलेख हो त्यो, एउटा विश्लेषणात्मक लेख भनौँ न, त्यो हो। त्यो हामी 14औँ दिनका दिन मैले छापियो, 13औँ दिनका दिन लेखेर पठाएको थिएँ साथीहरूलाई। त्यसको क्रिया प्रतिक्रिया थुप्रै आए। त्यो आलेख पढेपछि वास्तवमा हामी जस्तै स्थलगत भुइँमा गएर बुझेका साथीहरूले फोन गरेर यथार्थ त्यही हो, तपाईँले र हामीले बुझेको भन्नुभयो। हामीलाई सोसियल मिडियामा आएको प्रतिक्रियाहरूमा पनि कतिपय सकारात्मक छन्, कतिपय नकारात्मक छन्। धेरैले यसलाई रासपाले किनेछ, यो बिकेछ, यो बहकिएछ, यो चाहिँ पूर्वाग्रही भएछ भनेर गाली पनि गर्नुभयो, सराप्नु पनि भयो। म पत्रकारितामा लागेपछि गाली र ताली दुइटैलाई स्वीकार्नुपर्छ भन्ने मान्यता राख्छु। खास गरी गाली गर्ने साथीहरूका पनि त्यो गालीभित्रको तर्क कतिको दमदार छ त्यसले निर्धारण गर्छ। त्यहाँ यदि लजिक छ, उहाँहरूको कुरा सम्मानजनक छन् भने हामीले त्यतातर्फ पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। तर त्यो गालीको लागि मात्रै गाली गर्ने, सराप्नको लागि मात्रै मन नपराउने हो हिसाबले आएकोलाई म त्यति वास्ता गर्दैन। त्यसैले मैले मिश्रित प्रतिक्रिया पाएँ। र बाँकी रह्यो मैले प्रयोग गरेको एउटा शब्द सुनामी। सुनामी भन्ने शब्द प्रयोग गर्नुको सन्दर्भमा मैले त्यही आर्टिकलमा खुलाएको छु। खासमा हामी काठमाडौँ छोड्दाखेरि नै, काठमाडौँ छोड्नु अगाडि नै नयाँ दलको पक्षमा, रासोपाको पक्षमा एक किसिमको लहर छ, माहौल छ भन्ने सुनेकै थियौँ। यहाँबाट छोडेर हामीले विभिन्न ठाउँमा हिँड्दै कुरा गर्दै जाँदाखेरि त्यो माहौल पाइयो। अनि हामीले वेब वेब भन्ने अङ्ग्रेजी शब्द प्रयोग गरिरहेका थियौँ। अनि यस्तैमा चाहिँ तपाईँको यो विगत 3 महिना यता एकजना सञ्चारकर्मी साथी यो अब चुनाव भयो भने बालेन र रासपा रविहरूको पक्षमा चाहिँ अथवा नयाँ दलको पक्षमा चाहिँ कस्तो छ र पुराना दलहरूलाई हेर्ने कस्तो छ मतदाताको भनेर एकजना सहकर्मी सञ्चारकर्मी मभन्दा पाका उमेरले र अनुभवले पनि मभन्दा पुराना सञ्चारकर्मी साथी राजकुमार रेग्मी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ खटिनु भएको छ भन्ने मैले कहीँबाट सूचना पाएको थिएँ। र उहाँलाई हामीले झापा, ताप्लेजुङबाट झापा झर्न साथ मैले उहाँलाई भेटेँ, त्यसमा तिमी पनि थियो, हामीले कुरा गऱ्यौँ। उहाँले 3 महिनाको आफ्नो अनुभव पनि बाँड्नुभयो। सुरुमा मैले उहाँको कुरा पत्याएन, पछि हामीले झापामा जब 100 जना जतिसँग कुरा गरेपछि त्यो उहाँले प्रयोग गरेको यसपालि वेभ होइन सुनामी भन्ने शब्द चाहिँ मलाई कन्भिन्सिङ लाग्यो, किनभने एक छापे लहर त्यस्तो छ। अब मलाई के लाग्छ भने हामीले गरेको रिसर्चको मेथोडोलोजी कस्तो थियो भने हामीले रिसर्च गर्दाखेरि दुई तिनवटा कुरामा एकदम सावधानी अपनायौँ, सतर्कता अपनाएका छौँ। हामीले युवाहरूलाई स्किप गरेको छौँ, किनभने युवा जहाँ गए पनि युवाहरू स्वतः घन्टी र नयाँ दलप्रति आकर्षित हुनुहुन्छ, लहसिएको हुनुहुन्छ, त्यसैले युवाहरूलाई हामीले समावेश गरेनौँ। काङ्ग्रेस एमाले वा घन्टीको झन्डा बोकेर निर्वाचन चिन्ह बोकेर हिँडेको कसैलाई पनि गरेनौँ। खुङ्खार कार्यकर्ताहरू, उहाँ एकदम कमिटेड कार्यकर्ताहरू हामीसँग कुरा गर्दा बित्तिकै थाहा भइहाल्थ्यो, उहाँहरूलाई हस् धन्यवाद तपाईँको कुरा बुझियो भनेर हामी त्यसरी हिँड्थ्यौँ। र हामी जो सकभर न्युट्रल मतदाताहरूलाई हामीले भेट्ने प्रयास गर्थ्यौँ। दिन दुखी, गरिब, धनी, मध्यम विभिन्न उमेर समूहका विभिन्न चाहिँ ब्याकग्राउन्डका मतदाताहरूसँग कुरा गऱ्यौँ। र एउटा कुरा आदरणीय पाठकहरू समक्ष, हाम्रा चाहिँ दर्शकहरू समक्ष म के भन्न चाहन्छु भने हामीले रिसर्च गर्दाखेरि कहिले पनि एउटै लोकेसन वा एउटै पालिका एउटै वडामा हामीले सीमित राखेका छैनौँ। हामीले एउटा निर्वाचन क्षेत्रमा कम्तीमा 10वटा 15वटासम्म लोकेसन भ्याएका छौँ, होइन? हामीले झापामा मात्रै, झापा 5मा मात्रै 57वटा लोकेसन हामीले नोटै गरेका छौँ, रेकर्डै राखेका छौँ। 57वटा लोकेसन हामीले डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा गएर मतदातासँग कुरा गरेका छौँ। त्यो कुराकानीको क्रममा जुन खालको नयाँप्रतिको एउटा वेब र मतदातामा जुन प्रतिबद्धता, कमिटमेन्ट हुन्छ नि, एकदम मतदाताहरू यति यति एकोरिएको छ यसपालि, यति कमिटेड देखिनुहुन्छ यसपालि मतदाताहरू, उहाँहरूको माइन्डसेट चाहिँ कुनै हालतले पनि परिवर्तन हुने देखिँदैन। त्यस हिसाबमा मैले नयाँको पक्षमा सुनामी आउँदैछ, कोठे विश्लेषणहरू फ्लप हुन सक्छन् भन्ने एउटा विश्लेषणात्मक आलेख लेखेको थिएँ। कोठे विश्लेषक भनेर मैले त्यो शब्द किन प्रयोग गरेको थिएँ भने हाम्रो पत्रकारिता, हाम्रा विश्लेषणहरू काठमाडौँ केन्द्रित हुँदै गएका छन्। ग्राउन्ड रियालिटी नबुझ्ने, काठमाडौँमा बसेर एकपक्षीय विश्लेषणहरू गर्ने र त्यसले चाहिँ आम जनतामा चाहिँ एक किसिमको भ्रम सिर्जना गरेको केही धेरै हदसम्म पनि धेरैबाट सुनिन्छ, गुनासो छ। त्यो चिरियोस् र यथार्थ भुइँको यो छ भन्ने हिसाबले मैले त्यो गरेको थिएँ।
मैले थोरै फ्ल्यासब्याक पनि गर्छु। 79 सालको चुनावमा पनि तपाईँले यस्तै एउटा चिज पहिले अहिले प्रेडिक्सन गरेर एउटा आर्टिकल लेख्नु भएको थियो। चितवनमा गएर केही मतदातासँग कुरा गरिसकेपछि अब यो
चितवनमा कुरा गरेर अरू आसपासका केही जिल्लाहरू भ्रमण सकेपछि
गइसकेपछि यो चुनाव चाहिँ पुराना नेताहरूका लागि चाहिँ अन्तिम चिट्ठा हुन्छ भनेर लेख्नुभएको थियो। त्यो बेला पनि यही खालको चाहिँ प्रतिक्रियाहरू आएका थिए। त्यो बेलाको र यसपटककोलाई चाहिँ कम्पेरिजन गर्दाखेरि चाहिँ जुन तपाईँले सुनामी आउन सक्छ भनेर लेख्नुभयो, परिस्थिति अझै अझै प्रश्न पारिदिनु, जस्तो झापादेखि लिएर हामी सर्लाहीसम्म अथवा दाङदेखि लिएर रुकुम पूर्वसम्म जाँदाखेरि त्यो यतातिरको भेगको अलिकति।
79 सालको चुनावी रिपोर्टिङमा तिमी हामी सँगै थियौँ। यहाँबाट हामी सुरुमा चितवनै पुगेको थियौँ। चितवन पुग्नुभन्दा अगाडि त्यहाँ रवि लामिछानेले माहौल तताइसक्नु भएको छ भन्ने एक किसिमको मोटामोटी जानकारी हामीलाई थियो। जब गएर हामीले त्यहाँ हामी खुद मतदातासँग कुरा गर्छौँ जति बेला पनि, हाम्रो लोकान्तरको एउटा फ्रम the horses mouth भन्ने जस्तै हामी गएर त्यहाँ ओपिनियन लिडर वा चिया पसलमा अड्डामा, चिया अड्डा अथवा कुनै एउटा चाहिँ जक्सनमा चोकमा उभिएका मान्छेहरूलाई ऱ्यान्डमली सोध्ने होइन कि हामी मतदाताहरूसँग क्याटेगोरिकली सङ्ख्या नै तोकेर किटेर फोटो खिचेर भिडियो रेकर्ड गरेर हामी कुरा गर्छौँ। हामीले 79मा पनि त्यही गऱ्यौँ। गर्दाखेरि त्यो नारायणी त्यो बजार, चितवन बजार, मेन कोर बजारको लगभग लगभग 10-15वटा डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा गएर कुरा गर्दाखेरि एक किसिमको एक छापे थियो हेर्नु, सब रवि, सब रवि, सब रवि, रवि अनि सब रासपा। त्यसपछि म जहिले पनि के भने शङ्काको सुविधा दिनुपर्छ, सायद यहाँ रवि आएको हुनाले क्रेज बढ्या होला भनेर हामीले त्यसमा त्यहीँ हुँदा केही लेखेनौँ, सामान्य रिपोर्टिङ गऱ्यौँ। हामी त्यहाँबाट तनहुँ लाग्यौँ, कास्की गयौँ, स्याङ्जा गयौँ, पाल्पा आयौँ, बुटोल झऱ्यौँ होइन। स्याङ्जाबाट पाल्पा निस्केर पाल्पाबाट बुटोल झरेर बुटोलबाट दाङ हुँदै बाँके गएपछि मैले त्यो आर्टिकल लेखेको थिएँ होइन। त्यो बेल्टमा पुग्दाखेरि 79 सालमा नयाँ राजनीतिक दलहरूप्रति पुरानाप्रतिको आक्रोश र नयाँ दलहरूप्रतिको एउटा आकर्षण, जबरजस्त आकर्षण भन्छु म, किनभने त्यो आकर्षण पुष्टि हुनलाई अब उनीहरूको काम शैली हेर्नुपर्छ, त्यस कारणले एउटा आकर्षण त्यो देखेपछि मलाई मनमा लाग्यो होइन जनता जागेको छ, मतदाता जागेको छ, बेसरी जागेको छ, जुरुक्क जागेको छ। अनि मतदाताहरूसँगको कुराकानीको क्रममा एक त उनीहरू जुरुक्कै जागेको थाहा हुन्थ्यो, अर्को खास गरी तिनवटा शीर्ष नेताहरू पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवासँग चाहिँ मतदाताहरूको अत्याधिक आक्रोश र गुनासो थियो। त्यो धेरै सङ्ख्याका मतदाताहरूको त्यो पाएपछि मैले शीर्षकै लेखेँ कि पुराना दलका शीर्ष नेताहरूको लागि अन्तिम चिट्ठा हुनसक्छ निर्वाचन भनेर लेखेको थिएँ। र खास त अब त्यो 79मा त्यो आर्टिकल लेखियो, अहिले 82 चल्दैछ, हुनुपर्ने 84मा हो, अब विभिन्न कारणले अहिले 82मा निर्वाचन हुँदैछ। मैले त्यो गरेको त्यो एउटा विश्लेषण चाहिँ करिब करिब 82मा आउँदा आइ नपुग्दै मिल्यो कि भन्ने लाग्छ मलाई। किन मिल्यो भने यो पटकको चुनावमा शेरबहादुर देउवा चुनावी मैदानमा हुनुहुन्न, के कति कारणले हुनुहुन्न त्यसको लामो व्याख्या गऱ्यो भने यो भिडियोमा पुग्दैन, तपाईँ हामीलाई थाहा छँदैछ होइन। उहाँ बाहिरिनु भयो। केपी शर्मा ओली र प्रचण्ड पनि जनताको मायाले उहाँहरू चुनावमा आउनु भएको होइन, उहाँहरू आफ्नै व्यक्तिगत चाहनाले आउनुभयो हो र उहाँहरूप्रति जनताको आम मतदाताको टिप्पणी के छ त्यो मैले बताइराख्नु पर्दैन। अहिलेको यो अवस्थामा मैले धेरै टिप्पणी गरेँ भने चुनावको मुखमा पूर्वाग्रही देखिएला होइन। त्यो प्राविधिक हिसाबले प्रचण्ड र ओली चुनावी मैदानमा हुनुहुन्छ, तर आम मतदाताको उहाँहरूप्रतिको गुनासो झन् आक्रोश झन् झन् बढ्दछ। त्यस हिसाबले त्यो आर्टिकल पनि, त्यो विश्लेषण पनि हाम्रो मिल्दोजुल्दो थियो। र अर्को कुरा म कहाँ भन्छु भने त्यो आर्टिकलको आशय र त्यहाँभित्र व्यक्त भएको जुन खालको एउटा विश्लेषणात्मक एउटा चाहिँ त्यसको एउटा स्पिरिट छ, त्यो आजको दिनसम्म आउँदाखेरि धेरै गुणा मिल्दै गइरहेको छ। र यसपालिको चुनावले चाहिँ मलाई लाग्छ राजनीतिक दलका कम्तीमा टाउके नेताहरूको दोकान चाहिँ बन्द गरिदिन्छ। प्राविधिक हिसाबले प्रचण्डले जित्न सक्नुहुन्छ, केपी शर्मा ओलीलाई धेरै नै गाह्रो छ होइन। त्यस हिसाबले चाहिँ अहिले नयाँ एकचोटि हेरौँ, एकचोटि शङ्काको सुविधा दिउँ, एकचोटि नयाँलाई हेरौँ, टेस्ट गरौँ, यिनीहरूले पनि गरेन भने 5 वर्षपछि त छँदैछ नि भन्ने एउटा मतदातामा एक किसिमको अभूतपूर्व असाधारण र एउटा प्रतिबद्धता देखिन्छ।
केपी ओली र बालेनको क्षेत्रमा हामी दोहोऱ्याएर गयौँ र त्यहाँ चाहिँ रिपोर्टिङमा यो पत्रकारितामा पनि दुर्लभै प्रयोग हुने कुरा हो। हामीले एउटै स्टोरीमा चाहिँ 129 जनाको भिडियो हालेका छौँ। कति धेरै चाहिँ मान्छे जस्तो भने नि त तपाईँहरू पूर्वाग्रही हुनुभयो कि के हुनुभयो, र त्यहाँ चाहिँ त्यो भिडियोमा हेर्नुभयो भने त्यहाँ पनि देख्नुहुन्छ अहिलेको पछिल्लो अब चुनाव प्रचारको लागि 4-5 दिन बाँकी रहँदाखेरिको त्यहाँको अवस्था हेऱ्यो भने दुई ठाउँमा, एउटा कमल गाउँपालिकाको सोलमारी चोक भन्ने ठाउँमा गएको थियौँ, त्यहाँ बालेन आउनु भएको रहेछ केही समय अगाडि। त्यहाँको पसलेले के भन्नु भने बालेन शाह यहाँ आउँदाखेरि चाहिँ यो 2 घन्टासम्म जाम भयो, त्यति धेरै मान्छे आयो, गाडी आयो, यहाँ अस्तव्यस्त भयो। तर प्रतिस्पर्धी, उहाँको प्रतिस्पर्धी आउँदाखेरि त्यो अनुसारको मान्छे आएनन्, जो आएका थिए उहाँको कार्यकर्ताहरू आएको थिए भन्ने जो भन्न खोजेको चाहिँ मैले यहाँ किन जोड्न खोजेको भने त्यो नयाँ उम्मेदवारप्रतिको चाहिँ मान्छेको त्यो असाधारण आकर्षण, वृद्ध वृद्धहरू बालेन आउँछ भनेर चाहिँ 80 वर्षका वृद्ध वृद्धहरू आएर बाटामा कुर्सी लिएर बसिरहेको त्यस्तो अवस्था पनि चाहिँ त्यहाँ झापामा देखियो।
अब म सहकर्मी आरसी भण्डारीजीसँग पुनः जोडिन चाहन्छु। आरसीजी, तपाईँहरूले बागमती प्रदेश, गण्डकी प्रदेशका केही पहाडी र चुरे भावरसँग जोडिएका केही जिल्लाहरू हेर्नुभयो र हिमाली जिल्लामा पनि प्रवेश गर्नुभयो र जुन पाउनुभयो, के पायौँ तपाईँले अघि बताइसक्नुभयो, यसबाट अबको चुनावी नतिजाको कस्तो आङ्कलन गर्नुहुन्छ तपाईँ?
पक्कै पनि हामीले जुन सरहरूले भन्नुभयो तराई, पहाड, हिमाल जहाँ पनि यो एक किसिमको मनोविज्ञान त बनेकै छ। पुरानो दलप्रतिको चाहिँ विकर्षण र नयाँप्रतिको आकर्षण त्यो लहर छँदैछ। मैले यसलाई अलिकति चाहिँ हामीले नयाँ दलमा आकर्षण छ भन्यौँ, पुरानो दलको नि मैले अलिकति एमाले कङ्ग्रेसको पनि के छ भनेर विश्लेषण गर्छु होइन। जस्तो कि हामीले यति बेला पाएको सबैभन्दा मुख्य फाइन्डिङ चाहिँ के हो भने नेकपा एमाले यस अगाडिको समानुपातिकमा सबैभन्दा पहिलो पार्टी हो। एमाले सबैभन्दा रक्षात्मक छ। हामी चाहिँ एमाले परम्परादेखिबाट जित्दै आएका गढ लगायतका उनीहरूका त्यस्तो क्षेत्रमा पनि पुग्यौँ, त्यहाँ पनि उहाँहरूले सफर गरिराख्नु भएको छ। भनेपछि उहाँहरूको चाहिँ के कारणले सफर गर्नु भएको छ भने अधिकांश मतदाताले चाहिँ त्यहाँका एमालेका उम्मेदवार जो आफ्नो ठाउँमा हुनुहुन्छ, उम्मेदवार राम्रो हुँदा हुँदै पनि एमालेको जुन अहिलेको नेतृत्व छ उहाँलाई हेरेर उहाँका लागि हामी एमालेलाई भोट हाल्दैनौँ भन्ने खालको मनोविज्ञान भएको कारणले एमालेबाट हामीले चाहिँ एमालेलाई हेऱ्यौँ भने एमाले क्याडर बेस्ड पार्टी भन्छौँ हामीले। एमालेको चाहिँ लगभग 30-40% चाहिँ क्याडर हुनुहुने, बाँकी रहेका मतदाता यस्ता हुन् जो मध्यम वर्ग हो, जसले अलिकति प्रगतिशील सोच राख्छ। त्यो मध्यम वर्गको एउटा मतदाता चाहिँ को रोजाइमा एमाले हुन्थ्यो भने त्यो मतदाताको चाहिँ पङ्क्ति सबै अहिले एमालेबाट आउट हुनु चाहिँ एउटा एमालेको लागि चाहिँ एउटा निकै घाटाको विषय हामीले देख्यौँ। अर्को चाहिँ कङ्ग्रेसको चाहिँ अहिले नेतृत्व परिवर्तन भएपछि चाहिँ कङ्ग्रेसको चाहिँ अलिकति हामीले माहौल सुधारिएको जस्तो धेरै क्षेत्रमा जाँदाखेरि के पायौँ भने अहिले नयाँ नेतृत्व आइसकेपछि उहाँहरूले चाहिँ भोट माग्न जाँदा उहाँहरूसँग एजेन्डा छ। एजेन्डा के छ भने हामी चाहिँ फेरिएर आयौँ,
भोट माग्न जाँदाखेरि उहाँहरूले एजेन्डा छ, नयाँले ल्यायो काङ्ग्रेस, नयाँ युवाको हातमा आयो भनिराख्नु भएको छ, तर गाउँ गाउँमा आम मतदातामा त्यो उत्साह वा उत्सुकता पाउनुभयो कि नै?
उत्सुकता चाहिँ अलिक कम छ होइन, तर उहाँहरूले एउटा चाहिँ के छ भने काङ्ग्रेसको कार्यकर्ता चाहिँ शिर ठाडो बनाएर भोट माग्न चाहिँ जान सक्नु भएको छ।
त्यो परिस्थिति
मैले त्यो चाहिँ परिस्थिति बन्यो भने होइन। अर्को आकर्षण त त्यो ढङ्गको आकर्षण त पक्कै छैन जुन नयाँमा छ।
हो, मेरो बुझाइ पनि त्यही हो।
कङ्ग्रेसले त्यो ढङ्गको आकर्षण उहाँहरूलाई समय भएन अथवा के भयो त्यो अलग कुरा हो, तर त्यो ढङ्गको मासमा लेम्यानमा जस्तो कि तपाईँ हामी फेरि कुरा गर्दाखेरि अलिकति तपाईँ आजभोलि जाँदा कुरा गर्दाखेरि तपाईँ लेम्यानसँग कुरा गर्नुभयो, एकदम वृद्ध वृद्धासँग, महिलासँग होइन, जसलाई राजनीतिक चेत छैन उनीहरूलाई भन्यो भने उनीहरू नयाँ नै भनिहाल्छ।
तपाईँले अलिकति बुझेको मान्छेहरू, अलिकति युवामा पनि अलिकति 30-35 वर्ष उमेर माथिका यस्तो व्यक्ति भेट्यौँ भने त्यहाँ हामीले विभिन्न दलहरूको नाम लिने फरक फरक ढङ्गको मान्छे पाउँछौँ, त्यहाँ फरक फरक मनोविज्ञान छ। भनेपछि लेम्यानमा चाहिँ कङ्ग्रेसले आफ्नो अपिल पुर्याउन सकेको छैन, तर उहाँहरूको चाहिँ नेतृत्व परिवर्तनपछि चाहिँ एक ढङ्गले भोट माग्न जाने बाहना चाहिँ भएको छ। अर्को चाहिँ देउबाको घरमा पैसा त्यत्रो जल्यो, त्यति पैसाले त यो सारा बन्थ्यो भन्ने कुरा अझै पनि छ। अनि अर्को चाहिँ नयाँमा, अब नयाँ भन्दाखेरि हामीले कुलमानजीको पार्टी छ होइन, हामी चाहिँ हिमाली जिल्लाहरूमा जाँदाखेरि तामाङ बेल्ट चाहिँ उहाँहरूको भोट ब्याङ्क हुनुपर्ने हो, त्यो ठाउँमा गयौँ होइन। अब जनजातिमा हर्क साम्पाङको पनि हुनुपर्ने हो होइन।
भोट ब्याङ्क हुनुपर्ने हो, तर माहौल कस्तो पाउनुभयो?
त्यहाँ चाहिँ कस्तो छ भने तामाङ बस्तीमा अलिअलि माओवादीको भोट चाहिँ पहिला माओवादी अहिले नेकपा भनौँ, त्यो अलिअलि कुलमानतिर गएको हो, तर त्यो ढङ्गको माहौल चाहिँ कहीँ पनि बन्न नसकेका देखियो।
देखिएन, देखिएन,
अर्को देखिएन, माहौल बन्न नसकेका देखियो भने मैले त्यो चाहिँ के छ भने कुलमानजीहरूको अरूको पनि यो सबै यो रासपाको वेबले चाहिँ अरू नयाँ पार्टीहरूलाई छायामा पारेको देखिन्छ।
छायामा पारिदिएको छ।
ठाउँ ठाउँमा जाँदाखेरि चाहिँ हामीले फेरि एउटा रोचक कुरा चाहिँ पूर्वमा केन्द्र बनाएर चाहिँ हर्क साम्पाङ चाहिँ चुनावी अभियानमा हुनुहुन्छ, तर हामीले चितवन जाँदाखेरि गोर्खामा पनि रसुवासम्म पनि माटोमा भोट हाल्छु भन्ने मान्छे नि भेटेको थियौँ, फाटोफुट्टो थियो, एकाध काहीँ काहीँ भेटेको थियो।
एकाध एकाध।
त्यो त्यत्रो उल्लेख्य होइन कि नगण्य मात्रामा, तर उपस्थिति काहीँ काहीँ भेटेको थियो। कुलमानजीको हकमा पनि त्यही ढङ्गको उपस्थिति हो। जस्तै रसुवामा अलिअलि, तामाङ बेल्टमा अलिअलि थियो, अन्त काहीँ काहीँ तामाङ बेल्टमा चाहिँ उहाँहरूको नाम सुनिएको थियो। अरू दलहरू खास उल्लेख्य नयाँ दलहरूको अरूको माहौल देखिएन। नेकपाको चाहिँ हकमा नेकपाको पनि अब एमालेको भन्दा खास धेरै फरक प्रश्न छैन नेकपालाई पनि, तर उहाँहरूको चाहिँ त्यो जेनजी आन्दोलनको बेलामा सरकारमा नभए भएर मान्छे बच्चा मार्यो भन्ने खालको आरोप बाहेक उहाँहरूलाई अरू आरोप छँदैछ। कङ्ग्रेसकोमा चाहिँ देउवाको घरमा पैसा जल्यो भन्ने कुरादेखिबाट चाहिँ आरोप छ भने अर्को चाहिँ नेतृत्व परिवर्तन भएपछि अब गगन थापाले केही गर्छ भन्ने पङ्क्ति पनि काहीँ काहीँ भेटिन्छ, तर आम मासमा त्यो पुगेको छैन। अहिले हामीले सारमा हेर्दाखेरि चाहिँ पहाडी जिल्लाहरूमा मिश्रित नतिजा नै आउनेवाला छ होइन। त्यहाँ चाहिँ अब पहिलादेखिको अर्को चाहिँ के पनि रहेछ भने जस्तो कि अहिले मान्छेले एकजना रसुवामा एकजना भेटिएको थियो, कर्मचारी हुनुहुँदो रहेछ, उहाँले के भन्नु भने योपालि चाहिँ मतदाताहरू साइलेन्ट छन् होइन, मतलब एउटा कुनै विद्रोह अगाडिको चाहिँ शान्ति जस्तो टाइपको छ गाउँमा होइन। पहिला चाहिँ दलहरू आउँदाखेरि मान्छे जाने, उम्मेदवार आउँदाखेरि अगाडि जाने, भेट्ने, यताउता गर्ने गरे, अहिले चुपचाप बसिरहेको छन्, यो के को लागि हो, मलाई चाहिँ अनौठो लागेछ भन्नुभएको थियो। त्यो खालको छ भनेपछि नयाँमा चाहिँ यो ढङ्गको चाहिँ वेब आएकै छ। र अर्को कुरा पहाडी जिल्लाहरूमा चाहिँ नतिजा केही मिश्रित हुनसक्छ, तर सहरी बेल्टमा त सरले भनेभन्दा खास फरक छैन।
अङ्कुशको छोटकरीमा केही नयाँ कुरा छ? खास गरी तिमी आफै पनि जेनजी पुस्ताको र अहिले यो जुन स्थलगत रिपोर्टिङको क्रममा जेनजी युवाहरूको चुनावप्रतिको आकर्षण वा गुनासो वा कुनै नयाँ एजेन्डा वा कुनै त्यस्तो रुचिपूर्ण कुनै प्रसङ्गहरू त्यस्तो केही भेटियो?
त्यस्तो धेरै ठाउँमाहरू भेटिएको थियो। पहिलो कुरा चाहिँ गाउँमा सरले भन्नुभयो युवा छैन, अलिकति भएका युवाहरू, अलिकति पाका उमेरका मान्छेहरू पनि, अब कम आय स्रोत भएका मान्छेहरू, बेरोजगार मान्छेहरू जो नयाँ नयाँ भनेर हिँडिरहेका थिए, म्याक्सिमम् मान्छेहरू म्यादीतिर पनि गएको देखियो। काहीँ काहीँ मान्छेलाई फ्याट्टोफुट्टो पनि भन्छन्। त्यो बाहेक चाहिँ के भन्छन् भने उम्मेदवारहरू बाहिर छैनन्। आजभोलि मोबाइल पुगिहाल्छ, उम्मेदवार किन पुग्न पर्यो, मोबाइलले भोट मागिहाल्छ अनि किन माग्नु पर्यो भन्ने खालको मनोविज्ञान पनि देखिन्छ। त्यो भएर त्यही सरहरूले भन्नुभएकै कुराहरू आउँछ। अनि फरक कुरा भने चाहिँ के छ भने मान्छेहरू छैन, भएका मान्छेहरू पनि अलिअलि कामतिर छन्, बाहिरबाट आउने कुरा एकदमै कम छ। अनि नयाँ कुरा भने चाहिँ मतदाता भन्दा पनि मोबाइलहरू पुगेको छ, सामाजिक सञ्जालको प्रभाव चाहिँ एकदमै ठुलो मात्रामा परेको छ भन्ने जस्तो देखिन्छ।
अजयजी, तपाईँहरूले यसपालि सुरुमा त यो मधेस प्रदेशको केही जिल्लाहरू जस्तै बाराबाट सुरु गरेर जुन अनुभव पनि सुनाउनु भयो अघिल्लो होइन, तपाईँहरू कर्णालीमा पुग्नुभयो, किनभने तिमीहरूको रिपोर्टिङ चाहिँ सहर केन्द्रित अलिकति एक्सेसेबल डिस्ट्रिक्ट्स र कन्स्टिट्युएन्सिजमा मात्रै बढी फोकस भयो। खास गरी नआएको ठाउँ जस्तो कर्णालीको आवाज के छ त भन्ने खालको मलाई पर्सनल्ली पनि धेरै क्वेसनहरू भएपछि हामीले बिचमा कुरा गऱ्यौँ र तपाईँ रोमनजी कर्णाली पुग्नुभयो होइन। कर्णालीमा कति दिन बिताउनु भयो, त्यहाँका मतदाताहरूको मनोविज्ञान के पाउनुभयो, मानसिकता के छ, कर्णाली हाम्रो सबभन्दा पछाडि परेको होइन, भौगोलिक हिसाबले पनि अप्ठ्यारो स्थितिमा रहेको स्थान हो, क्षेत्र हो, त्यहाँको अनुभव सुनाउनु न।
कर्णाली प्रदेशको हामीले 7वटा जिल्लाको रिपोर्टिङ गऱ्यौँ। मध्य पहाडी लोकमार्गले धेरै सहज बनाइदिएको छ आवागमनदेखि लिएर हरेक चिजलाई। तर हामीले पनि भने जस्तै अब मान्छे भेटियो, भनेर गाडी रोकेर ओहो मान्छे भेटियो भन्नुपर्ने स्थिति थियो। मान्छे नै छैन। मान्छे गाउँ गाउँमा सबै बजारमा कि त सुर्खेतमा छन् कि त सानो सानो बजारमा। म त रोचक के लाग्यो भने 5-7 वटा 10 वटा घर छ, त्यो एउटा बजार भएको छ होइन। हामी मधेसको मान्छे त्यो होइन, या सहरमा बसेको मान्छे, 4वटा 5वटा 7वटा घर छ, त्यो एउटा बजार भनेको छ, त्यो एउटा वडा भनेको छ, त्यस्तो त्यस्तो स्थिति छ। त्यहाँ पनि मान्छेहरू एकदम कम हुने। यो अङ्कुशजीले भने जस्तो अथवा सुभाष सरले भने जस्तो जति पनि युवाहरू परिवर्तनको पक्षमा त्यहाँ, तर युवाहरू सबै म्यादी कि विदेशमा होइन। त्यस कारणले म्यादीमा पनि अधिकांश महिलाहरू हामीले पायौँ है। म्यादी एउटा त्यो कर्णालीको फरक दृश्य देख्यौँ। प्राकृतिक स्रोत सम्पदा आफ्नो छँदैछ। चुनावको दृष्टिकोणले हेर्दाखेरि घन्टी अलिअलि ब्रान्डिङ भएको पाइयौँ हामीले। दुई ठाउँमा मात्र प्रतिस्पर्धा हुने अवस्थामा देख्यौँ रासोपा, एउटा सुर्खेत 2, एउटा कि सहर वीरेन्द्रनगर सहर नगरपालिका र केही पालिका भएको ठाउँ, र एउटा दैलेख 1, त्यो पनि पुरा पूर्व एमालेका मान्छे रिटायर भएका इन्सपेक्टर भएका एपिएफका रिटायर्ड इन्सपेक्टर उम्मेदवार भएर त्यहाँ चाहिँ दुई ठाउँमा मात्रै घन्टीको प्रतिस्पर्धामा आउने अवस्था देख्यौँ। बाँकी चाहिँ सबै त्यही परम्परागत शक्तिहरू, कतै पूर्व माओवादी नेपाली कम्युनिस्ट पार्टीको होल्ड भएको, कतै तपाईँको काङ्ग्रेस र एमाले बिच प्रतिस्पर्धा, कतै काङ्ग्रेस ताराबिच प्रतिस्पर्धा, अनि जुम्लामा चाहिँ फरक, काङ्ग्रेस पनि एमाले पनि सब। अनि त्यसपछि त्यो हलोमा हाल्ने कि केटोले जुम्लाले चिनाएको छ, देशभरि चिनाएको छ, कर्णालीले चिनाएको छ, सिङ्गो जुम्लाले चिनाएको छ होइन भनेर मिडिया लगाएको छ, प्रधानमन्त्री थर्काएको छ, सब चिज गरेको छ भनेर जो जता भए पनि जुम्लामा हलोलाई हाल्ने भनेर एउटा त्यो हामीले त्यहाँ मनोविज्ञान पाएका थियौँ। अन्तिममा एउटा अर्को के भनिदिन्छु भने मैले चाहिँ अब त्यो कर्णाली प्रदेशमा के पाएँ भने कतिपयले मुखमुखमा धेरै जसोले घन्टी त भने, घन्टी त्यति छैन त्यता होइन। तर एमालेमा जस्तै अब मधेसहरूमा के छ भने एमालेमा लागेको छ भने खुलेर भन्छ, काङ्ग्रेसमा लागेको छ भने खुलेर भन्छ, सक्रिय गर्छ, हिँड्छ, प्रचार गर्छ। त्यसपछि योपालि चाहिँ के भने हिंताबोध जस्तो अलिकति एमालेलाई होइन, अब एमाले भन्यो भने समाजमा बहिष्कारमा परिएला कि भन्ने डरले पनि घन्टी घन्टी होइन हत्यारा भन्दैला कि भन्ने घन्टी घन्टी त्यो डरले पनि मान्छेले घन्टी घन्टी भनेको हो। तर ऊ एमालेमै जाने पनि देखियो विगतमा एमाले र काङ्ग्रेसमा आउँदा। र काङ्ग्रेसमा सबै ठाउँ हामीले के सोध्यौँ योपालि सबैले के भन्यो भने अन्तर्घात नहोला कि, त्यो एउटा काङ्ग्रेसको लागि कर्णाली प्रदेशमा प्रतिस्पर्धामा आउनको लागि विभिन्न जिल्लामा, किनभने सङ्गठन अब जुम्लामै भनौँ न सङ्गठन घोषणा अहिले गर्दै हुन्छ, त्यति ठुलो सङ्गठन छ, तर त्यहाँ हलोले जित्छ होइन, किनभने काङ्ग्रेस
नै जित्न सक्छ भनौँ न, हामीले ग्यारेन्टी नगरौँ।
जित्न सक्छ होइन भन्न कुरा हो।
ओके, रोमनजीको कर्णाली यात्राको सन्दर्भमा केही रोचक अनुभव वा कुनै सम्झना लायक केही प्रसङ्गहरू केही पाउनुभयो?
अनि दुई तिनवटा कुरा रहेछ। युवा छैनन्, गाउँ रित्तो छ, महिला धेरै छन्, पुरुष छैनन्, कि त विदेश छन् कि त भारत गएका छन्, वृद्ध वृद्धा छन्। नयाँ शक्तिप्रति धेर थोर आकर्षण छ, पुरानै शक्ति आउने हो त्यहाँबाट। कर्णाली सिङ्गो कर्णाली प्रदेशबाट नयाँ शक्तिमा ठुलो उत्साह छैन। सुर्खेतले के परिवर्तन दियो भने एउटा कुरा, दैलेख, तपाईँ जाजरकोट जानुहोस्, कालीकोट जानुहोस्, अर्को मुख्य हेभीवेट उम्मेदवार शक्ति बस्नेत, अर्को जनार्दन शर्मा पनि त्यही प्रदेशबाट हुनुहुन्छ, उहाँहरूलाई पनि चुनाव जित्न योचोटि सहज छैन, तर जित्ने फेरि त्यहाँबाट पनि पुरानै दल हो होइन। सल्यानको कुरा गर्नुहुन्छ भने नयाँ नतिजा आउन सक्छ, तर पुरानै दलबाट नयाँ नतिजा आउन सक्छ। जुम्लामा परिस्थिति फरक छ, जुम्लाको परिस्थिति हाम्रो अजय सरले भने जस्तै छ। सुर्खेतले केही नयाँ नतिजा दियो भने एउटा कुरा, तर पहाडी जिल्लामा मान्छे नभएर पनि हुनसक्छ, कसैले ड्राइभ गर्ने मान्छे नभएर पनि हुनसक्छ, त्यो त्यति फरक नतिजा आउने चाहिँ म देख्दिनँ।
धेरै ग्यापपछि खडगबहादुर विश्वकर्माको प्रकरणको पनि एउटा सम्भावना देखिन्छ त्यहाँ कालीकोटमा। यदि दलित त्यहाँ के छ भने दलित मत क्लस्टर वाइज छ, निर्णायक मत छ, 15-16 हजार बढी छन्। अब सबै जसोले 80% हामी अब एकचोटि यत्रो वर्षपछि आउनु भएको चुनावमा एकचोटि हेरौँ कि भन्ने छ। त्यसपछि त्यस कारणले त्यहाँ महेन्द्रबहादुर शाहीलाई चाहिँ गाह्रो हुने सक्ने अवस्था देखिन्छ।
सुभाषजीको टिमले सुदूरपश्चिमबाट देखेको दिन खोजेको तपाईँहरूले यसपालि तपाईँहरूको अनुभवमा सुदूरपश्चिमले कस्तो सन्देश देला त निर्वाचन पछिको?
हजुर, पहाडी बेल्टमा हामी धेरै ठाउँमा पुग्यौँ। पुराना दलप्रति आकर्षण पनि देखिँदैन र विकर्षण पनि देखिँदैन, दुइटै मिश्रित छ त्यहाँ। जस्तो शेरबहादुर देउवालाई मेन त सुदूरपश्चिम भनेको देउवालाई अझै पनि खम्मै मान्ने मान्छेहरू छन् होइन, त्यहाँको मतदाता हामीले त्यो पायौँ। अनि त्यो सँगसँगै हजुरको यसपालि देउवालाई दिएन, अब यो सुदूरपश्चिममा चाहिँ काङ्ग्रेसको चाहिँ माहौल बिग्रिन्छ भन्ने मतदाताहरू पनि थुप्रै पायौँ हामीले। जस्तो एक ठाउँमा हामी दुईजना बाजुरामा गिट्टी कुटिरहेकी महिला थिइन्, उनको हातमा मोबाइल पनि थियो, उनी चाहिँ रिल हेरिरहेको थिइन् अनि त्यहाँ चाहिँ घन्टीकै प्रचारको रिल उनी गरिरहेको थिइन्। मैले सोधेँ के छ यता चुनावी माहौल भनेर सोद्धाखेरि उहाँले भन्नुभयो यसपालि त घन्टीलाई हाल्ने हो बालेनलाई हाल्ने हो भनेर फ्याट्ट भन्नुभयो।
अनि मोबाइल कसले ल्याइदिएको भनेको मलाई विदेशबाट श्रीमानले पठाइदिएको हो। अनि उहाँले पैसा पठाउनुहुन्छ होला नि, किन गिट्टी कुटेर बसेको भनेको, यो गिट्टी कुटेर भात खान पाइन्छ नत्र खान पाइँदैन। अब उहाँ काम गर्न जानुभएको छ, वर्षमा एकचोटि आउने हो दसैँमा, अनि यसपालि भोट हाल्न आउनुहुन्छ हुँदैन, आउँछु भन्नुभएको छ भन्यो। मैले बोलाएको छु, यो घन्टीमा भोट हाल्नुपर्छ भन्ने मान्छेहरू पनि भेटेँ होइन। अर्कोतिर हजुरको के छ भने जस्तो हामी विकासको कुरा गर्दाखेरि जहिले पनि काठमाडौँको आँखाले हेर्ने दूरदराजका पहाडलाई हामी चाहिँ दुर्गमका रूपमा बुझ्छौँ। हामी पुग्यौँ दार्चुलासम्म पुग्यौँ। दार्चुलामा त यस्तो रहेछ हजुर, काठमाडौँभन्दा महँगो छ त्यहाँ ठाउँ। पहाडीपट्टि इन्डिया दार्चुला पऱ्यो, यता दार्चुला पऱ्यो। त्यहाँका होटेल, त्यहाँका मान्छेका रहनसहन, जस्तो सदरमुकाम, हरेक सदरमुकामहरू चाहिँ तपाईँको परिवर्तनै खोजिरहेछन्। सदरमुकाम एरिया चाहिँ बजार क्षेत्र चाहिँ होइन अलिक परिवर्तनमै जानुपर्छ भन्ने भयो। जस्तो एउटा कस्तो रोचक पायौँ भने एउटा हामी होटलमा बसेका थियौँ, त्यहाँ एमालेको उम्मेदवार पनि त्यहीँ छ, रासोपाको उम्मेदवार पनि त्यही होटलमा बसेका छ, नेकपाको उम्मेदवार पनि त्यही होटलमा बसेका छन्, उनीहरू सँगै देखिएका छन्। फेरि अर्को नयाँ रोचक के छ भने त्यहाँ उनीहरूबिच विवाद गर्ने, झडप गर्ने त्यस्तो स्थिति पनि देखिएन क्या, हार्दिकतै देखियो। तर परिवर्तन चाहिँ खोजेका छन् सर, परिवर्तन चाहिँ म्याक्सिमम् खोजेका छन्।
रोशनजीको अनुभव कस्तो रह्यो?
मैले सुदूरपश्चिममा हेर्दाखेरि खास गरी जतिखेर हामी पहाडी जिल्लातिर उक्लिँदै थियौँ त्यतिखेर एउटा कुरो के लागिरहेको थियो भने अघि साथीहरूले पनि भन्नुभयो युवाहरू छैनन्, गाउँ रित्तो छ। अनि मतदाताहरूसँग कुरा गर्दाखेरि 50% मत पनि खस्छ कि खस्दैन भन्ने किसिमको कुरा गर्नुहुन्थ्यो। तर जब हामी तल ओर्लिँदै थियौँ, पहाडी जिल्लाहरूलाई छिचोल्दै तल ओर्लिँदै थियौँ, त्यतिखेर अर्को किसिमको एउटा अनौठो दृश्य देखियो। त्यो कस्तो थियो भने गाडी रिजर्भ गरेर मतदाताहरू इन्डियाबाट नेपाल पस्दै थिए, युवाहरू। यो ट्रेन्ड चाहिँ योभन्दा अगाडिको इलेक्सनमा थिएन अरे। भनेपछि विगतको तुलनामा यसपालि अलिक बढी मत खस्ने आकलन गरिएको छ। एउटा चाहिँ त्यो हो। अनि अर्को चाहिँ सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा हामीले खास गरी जे देख्यौँ त्यसमा चाहिँ पुराना दलहरू खास गरी काङ्ग्रेस एमालेहरूको बढी चर्चा हुने गरेको छ, तर लहर चाहिँ रासोपाको पनि राम्रो छ। केही यस्ता फ्याक्टरहरू छन् जसले रासोपालाई फाइदा पुर्याउन सक्ने देखियो। जस्तै सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा विशेष महाधिवेशन पक्षधर र देउपा पक्षधर भनेर एकदमै ठुलो फ्र्याक्सन देखिन्छ। त्यो अन्तर्घातको फाइदा रासोपाले उठाउन सक्ने देखिन्छ कतिपय ठाउँहरूमा।
एकदम।
अनि अर्कोतिर एमाले भित्र एकदम एमाले अघि साथीहरूले पनि भन्नुभयो म एमालेको मतदाता हुँ भन्न पनि अलिकति अप्ठ्यारो मान्ने स्थितिहरू छ। अनि त्यो एमालेप्रतिको अलोकप्रियता जुन छ नि त्यसको फाइदा पनि कतिपय ठाउँमा रासोपाले उठाउन सक्ने देखिन्छ। अनि प्लस त्यसमाथि उम्मेदवारहरू जसरी फर्किरहेछन् यसपालि एउटा जुन ट्रेन्ड देखिएको छ। अनि अर्को एउटा रमाइलो कुरो के देखियो भने यातायात व्यवसायीहरू बोर्डर छेउमा बसेका छन् अनि उनीहरू के भन्छन् भने आउनुहोस् हामी निःशुल्क रूपमा तपाईँहरूलाई तपाईँहरूको क्षेत्रसम्म पुर्याउँछु भन्छन्। यो गजबको एउटा ट्रेन्ड देखियो के भाडा नलिने उनीहरूलाई निर्वाचन क्षेत्रसम्म युवाहरूलाई पुर्याइदिने।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो। डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
प्रकाशजी, काठमाडौँको मतदाता त अलि अब देशभरिकै मतदातामा होइन, अब सबभन्दा बढी चेतना भएको भनौँ या एकदम अपडेटेड, वेल अपडेटेड होइन मतदाताको रूपमा बुझ्न सकिन्छ।
हो, हजुर
अनि तपाईँले अघि एउटा सङ्केत त गरिसक्नुभयो, देशैभरि चलेको त्यो जुन लहरको प्रभाव काठमाडौँ नपर्ने कुरा भएन, तर हामी विभिन्न जिल्लाहरूमा घुमिरहँदा मतदाताहरूसँग कुरा गरिरहँदा काठमाडौँबाट हामीलाई पटक पटक फोन आउँथ्यो कि, अनि विभिन्न अरू साथीभाइहरूले शुभचिन्तकहरूले फोन गरेर सोध्नुहुन्थ्यो तपाईँहरूको रिपोर्टिङमा खालि नयाँ पार्टीको वेब नै झल्किन्छ, तर काठमाडौँमा त माहौल बदलिसक्यो नि, तपाईँहरूलाई थाहै रहन्छ काठमाडौँमा त चेन्ज भयो कि, काठमाडौँमा त्यो माहौल त्यस्तो नयाँको पक्षमा छैन कि, तपाईँहरू झुक्किराख्नु भएको छ है, तपाईँहरू फस्नु होला है भनेर हामीलाई एकदम धेरै अलर्ट गराएको जस्तो हुन्थ्यो।
हजुर हजुर
अनि हामीले म चाहिँ जहिले नि यो प्रतिक्रियालाई मैले कहिले पनि इग्नोर गर्दैन कि हुनसक्छ, म नै सर्वे सर्वा हो, हामीले देखेको बुझेको नै सबै थोक सही हो भनेर कहिले दाबी गर्दैन। तपाईँ यहाँ दुई साता पुरै केन्द्रित भएर लाग्नुभयो, वास्तवमा काठमाडौँको अहिलेको पछिल्लो यथार्थ अवस्था के हो?
अब यो काठमाडौँका 10वटा क्षेत्र, त्यसले भक्तपुरका 2वटा, ललितपुरका 3वटा क्षेत्र, 15वटा क्षेत्र घुम्दाखेरि चाहिँ पहिलेदेखि म चाहिँ 2036 सालदेखि काङ्ग्रेसमा थिएँ। मेरो क्रियाशील सदस्य मैले त्यागेको पनि छैन, तर यो पटक चाहिँ म नयाँलाई मत दिन्छु। म पहिल्यैदेखि युवा सङ्घमा थिएँ, तर यो पटक म नयाँलाई मत दिन्छु। एकपटक चाहिँ हेरौँ, अब कारबाही गरे गर्लान् पार्टीले, तर हामीलाई मतलब छैन, एकपटक चाहिँ हेरौँ भन्ने मानसिकता चाहिँ प्रत्येक व्यक्तिमा, युवादेखि लिएर बुढाहरूसम्म पनि प्रत्येक व्यक्तिमा छ। तर काठमाडौँ यो उपत्यकामा चाहिँ विशेष गरेर चाहिँ अलिकति माहौल राम्रो भनेको काङ्ग्रेसको देखिएको छ होइन। अब काङ्ग्रेसमा चाहिँ अब धेरैको गुनासो के छ भने पहिले 2079मा पनि हामीले काङ्ग्रेसको रुख चिन्हमा छाप हान्न पाएनौँ, अरू अरू पार्टीमा हान्नु पऱ्यो। यो पटक चाहिँ काङ्ग्रेस बदलिएर आएको छ। यो पटक चाहिँ एकचोटि चाहिँ हामी काङ्ग्रेसलाई चाहिँ काङ्ग्रेसको चाहिँ अलिकति सकारात्मक धारणा छ। तर एमालेको चाहिँ प्रत्येक एमाले जितिरहेको लगातार 2074 2079मा लगातार जितिरहेको क्षेत्रमा पनि त्यही कार्यकर्ताले पहिले भोट हालेको हामीले चाहिँ एमालेलाई भन्ने कार्यकर्ताले पनि घन्टी घन्टी भन्ने अवस्था चाहिँ यहाँ देखिएको छ। अब नेमकिपाको किल्ला भनेर 2048 सालबाट लगातार जितिरहेको त्यहाँ पनि भक्तपुरमा पनि काङ्ग्रेस एमाले भन्दा पनि राजसभाले नै नेमकिपालाई चाहिँ प्रतिस्पर्धा आछो आछो पार्ने अवस्था देखिएको छ होइन।
आछो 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 पारेको
त्यही भएर चाहिँ काङ्ग्रेसको चाहिँ माहौल अलिकति सकारात्मक छ होइन। अगाडि चाहिँ अब घन्टीकै अलिकति बढी नै देखिन्छ, तर एमालेलाई चाहिँ अघि सरले भने जस्तै एकदमै रक्षात्मक गाह्रो बन्ने अवस्था चाहिँ छ।
गाह्रो बनाएको छ। हामी सबैजना फिल्डमा खटिँदाखेरि डेस्कलाई सम्हाल्नु हुने दुईजना डेस्क कमान्डरमध्ये अघि विनोदजीसँग कुरा भइसकेको छ र अब अर्को हाम्रो डेस्क कमान्डर हुनुहुन्छ क्षितिजजी। क्षितिजजी, हाम्रो यो लोकान्तर न्युज रुम बहसमा यहाँलाई स्वागत गर्छु। यो लगभग 4 हप्ताको, हामी त 4 हप्ता भयो, कति साथीहरू 3 हप्ता प्लसमा फर्किनु भयो। यो अवधिमा चाहिँ जुन खालका रिपोर्टिङहरू आए जिल्लाबाट, विभिन्न निर्वाचन क्षेत्रहरूबाट, र त्यसको तपाईँहरूले यहाँ सम्पादन गरिरहँदा भनौँ न त्यो समाचार कक्षभित्र बसेर त्यो मूल्याङ्कन गरिरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँले के पाउनुभयो? देशको चित्रण हुन्छ नि।
धन्यवाद सर। अब सामान्यतया एउटा चाहिँ के भयो भन्दाखेरि अरू सञ्चार माध्यमको तुलनामा हामी फिल्डमा अलिक छिटो गयौँ। त्यसले गर्दा पनि जस्तो हजुरहरू सबैजना हाम्रा रिपोर्टिङबाट धेरैजना मान्छेहरू देशका लगभग सबै प्रदेशमा र अधिकतम जिल्लामा पुग्ने जे अभ्यास हामीले यसपल्ट गऱ्यौँ त्यसले अझ अधिकतम मान्छेका मनोविज्ञानहरू, मान्छेका मतहरू हामीले जान्ने अवसर प्राप्त भयो। यो चाहिँ किनभने हामी यहाँ डेस्कमा बस्दै गर्दा अरू सञ्चार माध्यमहरूले के लेखे, अरू अनलाइनहरूले के लेखे, पत्रिकाहरूले के लेखे भनेर पनि हामी हेरिरहेको थियौँ। हाम्रोमा के आइराखेको छ, अरूमा के छ भन्दाखेरि एउटा प्लस चाहिँ हामीलाई के भयो भने अधिकतम मान्छेका अरू सञ्चार माध्यमको तुलनामा हामी पुग्न पायौँ भन्ने लाग्छ। त्यसले गर्दा समग्र एउटा देशको चित्र आउनका लागि पनि यसले सहयोग गरेको छ भन्ने लाग्छ सर्वप्रथम। अर्को भनेको चाहिँ अब हामी त डेस्कमा हुन्छौँ, कहिलेकाहीँ एकहोरो जस्तो पनि भइराखेका हुन्छौँ। देशको चित्र के छ, सुदूरपश्चिमले के खोजिरहेको छ, कर्णालीले के खोजिरहेको छ अथवा मधेसले के खोजिरहेको छ यसपालि, सुदूर पूर्वका ताप्लेजुङ पाँचथरले यसपालि के सोचिरहेका छन् भन्ने कुरा डेस्कमा बसेर त हामी त्यति धेरै भन्न सक्दैनौँ। साथीभाइसँग सामान्य हेलो हाई हुने सन्दर्भले त धेरै कुरा थाहा हुँदैन। जसरी हाम्रो रिपोर्टिङबाट जिम्मेवार, हाम्रा सबै रिपोर्टिङबाट जिम्मेवारपूर्ण तरिकाले जे रिपोर्टिङ भयो त्यसले चाहिँ हामीले काठमाडौँबाट सोचेको जस्तो अथवा काठमाडौँबाट हेरेको जस्तो त्यो लहर खास गरिकन नयाँ शक्तिप्रति, नयाँ पार्टीहरूप्रति, नयाँ पार्टी पनि जसरी पूर्वमा अहिले हर्क साम्पाङको पार्टी हुन सक्ला, रासोपाप्रति नै हुन सक्ला, जे भने परम्परागत दलहरूभन्दा नयाँ शक्तिप्रति आकर्षण छ भन्ने कुरा त हामी काठमाडौँ बसेर आकलन गर्न सक्दैनौँ। जसरी तलबाट खेत जोत्दै गरेका मान्छेहरूको कुरा आएको छ, कुलो लगाउँदै गरेका मान्छेहरूको कुरा आएको छ, गिट्टी कुट्दै गरेका मान्छेहरूको अथवा तपाईँको पाथिभरा उक्लिँदाखेरि भारी बोकेर हिँड्दै गरेका मान्छेहरूको जे कुरा आएको छ, यसले चाहिँ हामीले काठमाडौँबाट सोचे जस्तो चाहिँ छैन रहेछ है। मतदातालाई हामी के भन्छौँ भने कतिपय हाम्रो परम्परागत दलहरूले अथवा कहीँ हामी पनि त्यसरी चाहिँ अन्डर एस्टिमेट गरिराखेका जस्तो होइन, गाउँमा त अझै पनि त्यो चेतना पुगेको छैन, सहरी एरियामा मात्रै हो मत यसरी परिवर्तन हुने भनेको त गाउँमा त छैन भनेर जे हामी एउटा आकलन गरिरहेका हुन्छौँ, तर हाम्रा रिपोर्टिङले चाहिँ त्यो देखाएन। गाउँमा पनि मान्छेहरू सचेत भइसक्यो अथवा गाउँमा पनि मान्छेहरूमा एउटा खालको त्यो हुटुटी छ कि म यसपालि मत परिवर्तन गर्छु भन्ने जे ऊहरू रिपोर्टिङहरू हाम्रो आयो, त्यसले गर्दाखेरि चाहिँ साँच्चीकै अब यो देशमा केही परिवर्तन हुन लागेको हो कि भन्ने जस्तो त देखिन्छ। अघि पनि साथीहरूले धेरै कुराहरू गरिसक्नुभयो। मलाई कता कता लागेको पनि जस्तो मान्छेले कतिपय मतदाताले चाहिँ सेफ ल्यान्डिङ खोज्नुहुन्छ कि, जस्तो म नयाँलाई मत दिन्छु अथवा म फलानु नयाँ मध्ये पनि फलानुलाई दिन्छु भन्दाखेरि उहाँहरूलाई त्यो समाजमा स्वीकार्यता हुने अथवा कुनै मिडियाले गएर सोद्धाखेरि जे उहाँहरूले सुरक्षित महसुस गर्नुहुन्छ, परम्परागत दललाई भन्दा चाहिँ अलिक त्यो असुरक्षित महसुस गरेका कारणले पनि नभनेको हो कि, भोलि मतदान स्थलमा पुग्दाखेरि त्यो मतपत्र हेर्दाखेरि उहाँहरूको नजर फेरि पुरानै चिन्हप्रति पो जाने हो कि, होइन?
त्यो त मतदाताको अन्तिम चाहिँ चोइस अथवा चाहिँ निर्णय त बारेमा केही भन्न सकिएन, त्यसलाई त शङ्काको दिनै पर्यो।
हजुर, एकदम अब सुविधा, शङ्काको सुविधा एउटा दिनु पर्यो होइन।
तर एउटा सरसर्ती ट्रेन्ड हेर्दाखेरि चाहिँ यसपालि मान्छेहरू परिवर्तनकै पछाडि, नसोचेकै परिवर्तनको पछाडि देखिन्छ भन्न सकिन्छ।
एकदमै एकदमै नसोचेकै परिवर्तन, जस्तो हाम्रो एकदमै हाम्रो रोमन र अजय सर चाहिँ जुम्ला गएर आउनुभयो। जुम्लामा पछिल्ला केही निर्वाचनहरू हेर्दाखेरि भनौँ न, हाम्रो पञ्चायत पछिका निर्वाचनहरू भनौँ न, कुनै पनि उम्मेदवारले त्यहाँ दोहोरिएर जितेको इतिहास छैन जुम्लामा। हरेक पटक नयाँ नयाँ उम्मेदवारहरू त्यहाँ निर्वाचित गराउँछन् त्यहाँका मतदाताले। त्यो हिसाबले त्यहाँ चाहिँ अलिकति ती मतदाताहरू त्यहाँका शिक्षित हुन् कि अथवा पटक पटक परिवर्तन चाहने हुन् कि भन्न त सकिएला, तर उहाँहरूले जे रिपोर्टिङ गर्नुभयो यसपालि चाहिँ अघिल्लो निर्वाचनमा निर्वाचित पात्र नै दोहोरिन सक्छन् कि भन्ने जस्तो त्यो देखिन्छ। भनेको त्यो पनि एक खालको परिवर्तन हो भन्ने लाग्छ होइन। मधेसको कुरा भइहाल्यो, सुदूरपश्चिमबाट जसरी झुलाघाटसम्म पुगेर, दार्चुलासम्म पुगेर अथवा तिङ्कर र गाउँका मतदाताहरूसँग उहाँहरूले दार्चुलामा भेटेर गरेको कुराकानी होस् होइन, यी जम्मै कुराहरूले हेर्दाखेरि चाहिँ यसपालि यो निर्वाचन चाहिँ मा हामीले परम्परागत दलहरूले अथवा काठमाडौँमा बसेर अझ डेस्कमा बसेर हामीले जे सोचिरहेका हुन्छौँ त्योभन्दा फरक चित्र चाहिँ यसपालिको निर्वाचनमा आउन सक्छ कि भन्ने चाहिँ मलाई त्यो अनुभूति भएको छ।
आदरणीय दर्शकवृन्द, हामी यो लोकान्तर न्युज रुम बहसको अन्तिम अन्तिममा आइपुगेका छौँ। अब अन्तिम बिट मार्नु अगाडि म फेरि सहकर्मी सुशील पन्तसँग पुनः छोटो कुराकानी गर्न चाहन्छु। यो सबै साथीहरूको, हाम्रो निर्वाचन रिपोर्टिङमा खटिनुभएका सबै साथीहरूको अनुभव सुनिसकेपछि एक किसिमको अबको चुनावी नतिजा, सम्भावित चुनावी नतिजालाई कसरी आङ्कलन गर्न सकिन्छ वा एउटा एक किसिमको कस्तो खालको छनक पाउन सकिन्छ? सुशीलजी,
मैले चाहिँ 2072 सालमा नयाँ संविधानको मस्यौदा आइसकेपछि एउटा आर्टिकल लेखेको थिएँ, नेपालमा चाहिँ अस्थिरताको बीजारोपण गर्ने निर्वाचन प्रणाली भनेर। मैले त्यसमा चाहिँ तत्कालीन शक्ति सन्तुलनको हिसाबले चाहिँ अब देशमा कहिल्यै पनि कुनै पार्टीको चाहिँ एकल बहुमतको सरकार बन्ने भएन भनेर लेखेको थिएँ। 74 सालमा चाहिँ नेकपा एमाले र माओवादी बिच चाहिँ तत्कालीन वाम गठबन्धन बनाएर तालमेल गर्दाको परिस्थितिलाई चाहिँ अपवाद मान्ने हो भने त्यो एउटै पार्टीको थिएन। यसपटक चाहिँ तपाईँको एउटै पार्टीले बहुमत ल्याउने जस्तो करिब करिब सङ्केत देखिन्छ। र यो 2015 सालमा बीपी कोइराला काङ्ग्रेसको कमान्डर बनेर जुन एउटा चुनावको वेभ आएको थियो त्यो देखिन्छ। मान्छेहरूले यो कुरा चाहिँ पत्याउनलाई अलिक गाह्रो पनि पर्ला। जब जुन हामीले मतदाताको मनोविज्ञान बुझ्यौँ, पढ्यौँ र निर्णायक मानिएका चाहिँ ठुला निर्वाचन क्षेत्र जस्तो अब तपाईँहरूले भने जस्तो अजयजीहरूले भने जस्तो कर्णाली भने त धेरै एउटा जिल्लामा हो नि होइन जस्तो नत्र तराईका जिल्लामा हेऱ्यो भने एउटै जिल्लामा चाहिँ छवटासम्म निर्वाचन क्षेत्र भएका ठाउँहरू छन्, एउटै जिल्लाले प्रभाव पारिदिन्छ सिङ्गो मधेस।
कर्णाली अपवाद छोडेर कर्णाली, हिमाली, सुदूरपश्चिम
त्यसले गर्दाखेरि चाहिँ कुनै एउटा पार्टीले नै कम्फर्टेबल मेजोरिटी लिएर आएर चाहिँ सरकार बनाउने जस्तो देखिन्छ। यदि चाहिँ हामीले गरेको चाहिँ मत चाहिँ कुराकानी मतमा कन्भर्ट भयो भने र त्यो अवस्थामा चाहिँ संसदमा अब बन्ने संसदमा चाहिँ चारवटा मात्रै दल चाहिँ राष्ट्रिय पार्टी बन्ने चाहिँ हाम्रो आकलन देखिन्छ।
ती चार पार्टी,
भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी देखिन्छ। यसै चाहिँ चुनावमा समानुपातिक थ्रेसहोल्ड कटाएका जसपा, जनमत, राप्रपा, नाउपा त छिन्न भिन्न भए यी पार्टीहरू संसदमा राष्ट्रिय पार्टी बन्ने सम्भावना कम देखिन्छ। र पूर्वमा अलिअलि चर्चा कमाएको, राम्रै चर्चा कमाएको श्रम संस्कृति पार्टीले पनि उसले थ्रेसहोल्ड कटाएर आउने सम्भावना गाह्रै छ र उज्यालो नेपाल लगायतका पार्टीहरू पनि त्यो जुन वेभ छ बालेन र घन्टीप्रतिको, त्यसले गर्दाखेरि उनीहरूले चाहिँ यो पटक चाहिँ थ्रेसहोल्ड कटाउन सक्ने सम्भावना एकदम कम देख्छु। र अन्त्यमा तपाईँको निष्कर्ष पनि सुनाउनु न।
मेरो पनि सुशीलजीकै निष्कर्षसँग मिल्दोजुल्दो हो। मैले त त्यही यसपालिको चुनावले नयाँको पक्षमा सुनामी ल्याउँदैछ भन्ने आर्टिकल जुन धेरै हिसाबले धेरैजनाले धेरै किसिमले व्याख्या पनि गर्नुभयो, मैले गाली ताली दुवै पाएको आर्टिकल, त्यसमा मैले लेखि नै सकेको छु कि मैले त 13 दिनमै त्यो छनक पाएँ होइन। मैले त 1979 सालमै पाएको छनक अहिले मिल्दैछ। अस्ति 13 दिनमा पाएको छनक आज 28औँ दिनमा, भनौँ हामीले चुनावको रिपोर्टिङ सुरु गरेको 28औँ दिनमा आउँदा र चुनाव हुन करिब 3 दिन बाँकी रहँदाको अवस्थामा कुरा गर्दै गर्दाखेरि हामीले यसपालि निर्वाचन क्षेत्र दोहोऱ्याएर पनि भ्रमण गऱ्यौँ। पहिला गएको निर्वाचन क्षेत्रमा दोहोऱ्याएर जाँदाखेरि नयाँ र बालेनको पक्षमा आकर्षण झन् झन् बढेको पाइन्थ्यो। त्यसैले चुनावको नतिजा सुशीलजीले भने जस्तै मैले मेरो पनि बुझाइ के छ भन्दाखेरि रासपाले कुरा नछपाइकन कुरा गर्दाखेरि रासपाले अहिलेको संवैधानिक प्रावधान अनुसार एकल बहुमतको सरकार बनाउनलाई 138 सिट चाहिन्छ। त्यो 138 सिट राप्रपाले रासपा एक्लैले प्राप्त गर्न सक्छ भन्ने मेरो बुझाइ हो। यद्यपि आदरणीय दर्शकहरूलाई हामीले एउटा कुरा के भन्नुपर्ने हुन्छ भने हाम्रो यो विश्लेषण हो, हाम्रो कुनै यो अन्तिम सत्य ठोकुवा होइन हजुर। यसलाई हामी एकदम हार्दिकताका साथ यहाँहरूलाई बुझ्दैन के अनुरोध गर्छौँ भने विश्लेषण गर्न पाइन्छ। कतिपय विश्लेषणहरूमा तपाईँको तथ्यपरकता वस्तुपरकताहरू छुटेका हुन सक्छन्। हाम्रो विश्लेषणै अन्तिम र एकदमै त्यही नै हो अन्तिम सत्य भनेर नबुझिदिनु होला। हाम्रा विश्लेषणहरू गलत पनि साबित हुन सक्छन्। गलत साबित भयो भने हामी गलत रहेछौँ भनेर बुझाउँला, तर हामीले प्रक्षेपण त गर्न पायौँ नि, विश्लेषण त गर्न सकियो नि त। त्यसैले यसलाई त्यसरी नै बुझिदिनु होला। र अन्तिममा म बिट मार्नु अगाडि हाम्रो समाचार प्रमुख, डेस्क प्रमुख आरसीजीलाई केही अन्तिममा केही छ भने थप केही राखिदिनु हुन र अनुरोध गर्छु। र यससँगै म चाहिँ यो लोकान्तर बहसको यो छलफलबाट बिदा चाहन्छु। नमस्ते।
अहिले गाउँमा चाहिँ दुईवटा रोचक एउटा पाएको हामीले भेटेको। एकजना दाइ भेटिनु भएको थियो, उहाँ चाहिँ कुनै एउटा परम्परागत दललाई मत हाल्नु हुँदो रहेछ। उहाँले विगतदेखि हाल्दै आउनुभएको, अहिलेसम्म पनि सक्रिय। उहाँ विदेशबाट छोरछोरीले फोन गरेर चाहिँ ल म टिकट काट्छु काठमाडौँ के अरे गाउँमा आउने हो भोट हाल्नलाई भनेर हैरान बनाएछन्। अब आयो भने उनीहरूले भोट कहाँ हाल्छ मलाई थाहा छ, त्यो भएपछि तिमीहरूले भनेकै पार्टीले जित्छ, म पनि त्यसैलाई भोट हाल्छु, तिमीहरू आउनु पर्दैन, किन दुःख पाउँछौ, किन टिकट काट्छौ, नगएर मैले पनि भोट त्यहीँ हाल्ने हो, त्यसैले जित्छ, दुःख नपाऊ भनेर रोकिरहेको छु भनेर भन्नुभयो
यो एकदमै रोचक कुरा सुनाउनु भयो।
एकजना दाइले होइन। अनि अर्को युवाको चाहिँ माहौल जुन नयाँतिर भन्छौँ नि, अनि विमल सरले एकपालि चाहिँ हामीले कुराकानी हुँदा कस्तो मतदाताहरू समेट्ने, कस्तो कस्तो भूगोलमा जाने भन्दा कुराकानी हुँदाखेरि चाहिँ युवालाई चाहिँ भेट्दा उस्तै उस्तै कुरा पाइन्छ भन्नुभएको थियो। हामीले गोर्खा दुईमा चाहिँ अलिक फरक माहौल पायौँ क्या। त्यहाँ चाहिँ युवा यदि सबै चक्रमिलनको पछाडि चाहिँ लाग्नु भएको छ होइन। त्यहाँ चाहिँ के रहेछ भने अरू दलले खासै खर्च सर्च नगरेको, अब नेकपाको चाहिँ त्यहाँ अलिक प्रतिस्पर्धा भएको लेखनाथ नेउपाने हुनुहुन्छ, उहाँ पनि त्यति खर्च गर्न नसक्ने खालको साधकी नेता हुनुभयो। कङ्ग्रेसको पनि आफ्नो सङ्गठनको बलमा यताउता आफ्नो इन्टरनल तयारी गरिरहेको। अनि त्यसपछि रासोपाले त अब अहिले हामीलाई माहौलको साथ छ भनेर उहाँहरू पनि त्यही माहौलमै रमाइराख्नु भएको। अनि केटाकेटी चाहिँ केटाहरू चाहिँ बटुलेर सब चक्रे मिलनसँग चाहिँ उहाँको पछाडि लाइन हुँदो रहेछ। अनि उहाँ जानु हुँदो रहेछ, जहाँ पुगे पनि मान्छे एक ठाउँमा टोलमा भेला गऱ्यो, भेला गरेपछि नमस्कार म चाहिँ यो हो, तपाईँ गाउँमा के समस्या छ भने एकजना एक ठाउँमा हुनुहुन्थ्यो, त्यहाँ खानेपानीको समस्या छ भनेर त्यहाँ महिला समूह भनेर खानेपानी समस्या छ, ल तपाईँको गाउँमा मैले जिते पनि खानेपानी आयो, नजिते पनि आयो, एकजना मान्छे देखाउनु उहाँले, उहाँ हुनुहुन्छ, उहाँलाई सुनाउने तपाईँले मलाई भोट हालेपछि मैले चुनाव जित्न परेन, उहाँलाई जित्न पनि गाह्रो छ, त्यो अब एमालेको सङ्गठन गाह्रो छ, अनि मैले जित्न परेन, यो बुथबाट मलाई कति भोट आउँछ थाहा भइहाल्छ, भोलिपल्ट तपाईँले उहाँलाई गएर सुनाउने, उहाँले आएर मेरो ढोका ढकढकाउनुहुन्छ, तपाईँको गाउँमा पानी आयो भनेर उहाँको त्यसरी हिँड्नु भएको छ। उहाँको त्यो युवाको माहौल चाहिँ रोचक। हामीले यस्ता यस्ता खालका चाहिँ रोचक मनोविज्ञान पाएँ। एकजना दिदी हुनुहुन्थ्यो एमालेको सङ्गठित सदस्य हुनुहुँदो रहेछ, छोरीले हैरान बनाएको छ मलाई चाहिँ, त आमा तपाईँलाई चाहिँ फेरि एमालेलाई भोट हाल्नु भने जेनजीको आँसुले सराप छ तपाईँ भनेर हैरान बनाएको छ, म त चुनावमै हिँड्न सकेको छैन भन्नुहुन्थ्यो। यस्तो यस्तो खालको चाहिँ रोचक रोचक मनोविज्ञान पायौँ होइन। अर्को एकजना चाहिँ के पनि थियो भने एउटा हामीले शङ्काको सुविधा भन्दै गर्दा एउटा के कुरा छुटाउनुहुन्न भने हामीले एकजना दिदी भेटेका थियौँ, उहाँले चाहिँ के भन्नुभयो भने हामी त जो आए पनि नयाँ मान्छे जो आए पनि घन्टी भनेर पठाइदिने हो, होइन, मतलब अब यहाँ त भोट हाल्ने बेला त कहाँ कहाँ हाल्ने आफ्नो ठाउँ छँदैछ। अब को आउँछ के आउँछ सोधिरहेको हुन्छ, अब खुसी भएर जाउँ भन्ने हुन्छ, कोही घन्टी भनेर पठाइदिन्छ, भोट चाहिँ लास्टमा काङ्ग्रेसमै ठोक्ने हो, अन्त त जान्न भन्ने मान्छे पनि भेटिएको थियो। अब त्यस्तो मतदाता कति हुनुहुन्छ, हामीलाई घन्टी भन्ने मध्ये कति भोट चाहिँ त्यसरी आफ्नो परम्परागत दलमा जान्छ भन्ने कुराले चाहिँ अन्तिम समयमा चाहिँ केही अर्थ राख्ला होइन, नतिजामा के हुन सक्ला।
नतिजामा हेरफेर हुन सक्छ।
तर आजको दिनसम्म चाहिँ यदि ग्राउन्ड रियालिटी तपाईँ हामीले भेटेका फरक फरक भूगोलका मान्छेहरूको अथवा बढी चाहिँ लेम्यानको हामीले चाहिँ विश्लेषणलाई चाहिँ गर्दाखेरि के भने दलका क्याडर चाहिँ 10-20% हुन्, बाँकी चाहिँ लेम्यान नै हो नि त भोटर। गाउँमा चाहिँ पहिला के थियो भने एउटा मान्छेको एउटा टोलको मान्छेसँग एउटा चाहिँ हुन्थ्यो नि त। आजभोलि एउटा परिवारको घरमुलीसँग चाहिँ उसको घरको सबै भोटको होल्ड छैन क्या। पहिला चाहिँ गाउँमा एउटा टोलको एउटा मान्छेसँग टोलकै भोटको होल्ड हुन्थ्यो भने एकजना घरको चाहिँ पुरुष चाहिँ म अथवा घरको घरमुली चाहिँ एउटा पार्टीको झन्डा बोकेर हिँड्नु भएको छ, घरमा चाहिँ अर्को पार्टीमा भोट हाल्ने अवस्था छ। त्यो सबै कुरालाई हेर्दाखेरि आजको दिनको चित्र चाहिँ सुशील सरले जे निष्कर्ष सुनाउनु भयो त्यो हो। बाँकी कुरा मतदातालाई छाडौँ होइन, उहाँहरूले अब 21 गते विवेक प्रयोग गर्नुहुन्छ, सकेसम्म विवेक प्रयोग गर्नुहोस् आफ्नो ठाउँको लागि, आफ्नो चाहिँ भूगोलको लागि र आफ्नो देशको लागि योग्य उम्मेदवार छान्नुहोला। पार्टी यो त्यो भन्दा पनि तपाईँ आफ्नो विवेकले जे देख्छ त्यो गर्नुहोला भन्दै म चाहिँ हाम्रा सम्पूर्ण दर्शकहरू र आम मतदाताहरू जसलाई हामी सम्बोधन गऱ्यौँ सबैलाई यो विश्लेषणबाट हामी अहिले ओझेल पर्ने अनुमति चाहन्छु। नमस्कार।